हजुर, यहाँहरूलाई विदितै छ, यो आइसिसीले 1936देखि 1936बाट चाहिँ यो इन्कोटर्म्सलाई प्रयोगमा लिएर आएको हो र यसले अहिले 11वटा इन्कोटर्म्सहरू प्रयोगमा छन् होइन। त्यसले 7वटा चाहिँ सबै खालका चाहिँ ढुवानीको निमित्त सबै खालको सप्लाईमा चाहिँ मतलब प्रयोग हुनसक्छ, एनी मोड अफ ट्रान्सपोर्ट भन्ने छ भने अरू 4वटा चाहिँ यो सी अथवा वाटरवेज भनेर समुद्री मार्गको ढुवानीलाई चाहिँ मतलब परिलक्षित गरिएको छ। त्यसो भएकोले हामीले सामान्यतया चाहिँ निर्माण करारसँग जोडिएका विवादहरूलाई फाइदा पुग्ने गरिकन निर्माणसँग जोडिएका धेरै कुराहरू गऱ्यौँ। तर EPC, turnkey, design build, procurement कन्ट्र्याक्टहरूको कुराहरूमा हामी आइसक्यौँ। सप्लाई कन्ट्र्याक्टहरूको पनि ठुलो भोल्युम हामीसँग छ भनिसकेपछि त्यसलाई फेसिलिटेट गर्नको निमित्त त्यसको एउटा चाहिँ कोर भ्यालुमा चाहिँ इन्कोटर्म्स रहने गर्दछ। त्यसैले त्यो इन्कोटर्म्सलाई चाहिँ आज छलफलको विषयवस्तु बनाऊ भनेर हामीले त्यसमा सोच्यौँ र यसको निमित्त सत्यनारायण शाह सर हुनुहुन्छ। उहाँ यो विषयमा राम्रो उहाँले आफ्नो अनुभव ज्ञान दुवै उहाँसँग छ र उहाँको मैले धेरै परिचय दिनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँ नेपाल इन्जिनियरिङ काउन्सिल, नेपाल इन्जिनियरिङ परिषदका अध्यक्ष पनि हुनुहुन्थ्यो, केही अगाडि पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ पेसागत हिसाबले मेकानिकल इन्जिनियर हुनुहुन्छ र उहाँले म्यानुफ्याक्चरिङ इन्जिनियरिङ म्यानेजमेन्टमा बेलायतबाट चाहिँ मास्टर्स पनि गर्नुभएको हो। त्यस भएकोले यो विषयमा आज हामी सदा चाहिँ लगभग 40 मिनट जति हामी सत्यनारायण शाह सरको यो विषयको प्रस्तुति सुन्नेछौँ। त्यसपछि अनि हामी यहाँहरूसँग भएको केही त्यसमा थप जिज्ञासाहरू, छलफलहरू, प्रश्नहरू, रिमार्क्सहरू हामी त्यसमा लिन्छौँ। त्यसपछि गएर हामी यसलाई 10:15देखि 10:30को बिचमा चाहिँ यसलाई कन्क्लुड गर्ने तयारीमा रहन्छौँ। म यति यहाँहरूलाई निवेदन गर्दै पुनः आजको वेबिनारमा स्वागत गर्दै म सत्यनारायण शाह सरलाई आफ्नो प्रस्तुति सुरु गरिदिनुको निमित्त अनुरोध गर्दछु।
ओके, धन्यवाद अध्यक्षज्यू र सबैलाई नमस्कार, गुड मर्निङ। उहाँले टपिकको बारेमा भनिसक्नु भएको छ। 18 जना पार्टिसिपेन्ट मैले यहाँ नोटिस गरेको छु। Shall we wait for few minutes or के छ, स्टार्ट गरिहाल्ने हो?
स्टार्ट गरौँ सर, किनभने हामीले फेसबुकमा पनि हामी गएका छौँ र जोडिँदै गर्नुहुन्छ साथीहरू।
Okay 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 okay. पुनः नमस्कार सबैलाई। इन्कोटर्म्स अहिले करेन्ट भर्सन भनेको 2020 हो। यसको बारेमा हामी आज चर्चा गर्नेछौँ। त्यो चर्चा गर्नुभन्दा अगाडि म यहाँहरूमा एउटा रिक्वेस्ट के गर्न चाहेको हो भने, यहाँहरूमा कुनै त्यस्तो जिज्ञासा केही चाहिँ मैले भन्दै गर्दा कुनै किसिमको जिज्ञासा आयो भने प्लिज च्याट बक्समा राखिदिनु होला अथवा ह्यान्ड रेज गरेर यहाँहरूले जिज्ञासा व्यक्त गर्नुभए पनि हुन्छ। बेटर वे त च्याटबाट गर्नुभयो भने टाइम सेभ हामी गर्न सक्छौँ। त्यो चाहिँ नै गरेर अनि मेरो एउटै आशय के हो भने जिज्ञासा यहीँ मेटेर जानु होला, जिज्ञासा बोकेर घर नबस्नु होला भन्ने मेरो रिक्वेस्ट हो। यति भन्दै म चाहिँ नै विषयवस्तुमा प्रवेश गर्छु। इन्कोटर्म्स 2020 माल यो प्रयोग हुने नै माल सामान खरिदमा हो, प्रोक्युरमेन्ट अफ गुड्समा हो। र प्रोक्युरमेन्ट अफ गुड्स अन्य प्रोक्युरमेन्ट भन्दा भिन्नता के छ भन्ने कुरामा सबभन्दा महत्त्वपूर्ण भिन्नता भनेको प्राइसिङमा हो। प्राइसिङमा अन्य प्रोक्युरमेन्टमा युनिट प्राइस हुन्छ। हामी चाहिँ प्राइस सेड्युलमा अब अर्को स्लाइडबाट यहाँहरूलाई चाहिँ म देखाउँछु। अहिले यति बुझौँ कि हाम्रो प्राइस सेड्युलमा हामी चाहिँ नि डिस्क्रिप्सन राखेका हुन्छौँ अनि युनिट राखेका हुन्छौँ, युनिट रेट राखेका हुन्छौँ। प्रोक्युरमेन्ट अफ गुड्समा युनिट रेट मात्रै राखेर हुँदैन, त्यो अपुग हुन्छ, अधुरो हुन्छ। अर्थात् अर्को शब्दमा भन्ने हो भने प्रोक्युरमेन्ट अफ गुड्सको प्राइसिङको बारेमा जानकारी नभएको भन्ने कुरा चाहिँ नि अरूले महसुस गर्न सक्छ, किनकि प्रोक्युरमेन्ट अफ गुड्समा प्राइसिङको महत्त्व त छँदैछ, अरूमा पनि हुन्छ, तर यसको चाहिँ नि भिन्नता छ, त्यसमा केही पुच्छर चाहिँ नि झुन्ड्याउनु पर्ने हुन्छ। त्यो पुच्छर नै इन्कोटर्म्स हो, म पछि चाहिँ नि एक्सप्लेन गर्छु। त्यो प्राइसिङ अथवा त्यो पुच्छर झुन्ड्याउनु पर्ने आवश्यकता किन पर्यो होला भन्ने कुरा चाहिँ नि म यो स्लाइडबाट, प्राइसिङ अफ गुड्स यो स्लाइडबाट चाहिँ नि म यहाँहरूलाई छोटकरीमा एक्सप्लेन गर्न चाहन्छु। र मेरो अर्को निवेदन के पनि छ भने यो स्लाइड यहाँहरूले राम्रोसँग चाहिँ नि बुझिदिनु भयो भने इन्कोटर्म्स बुझ्न चाहिँ नि त्यति गाह्रो हुँदैन है। त्यसैले यो स्लाइडलाई चाहिँ नि म बिस्तारै एक एकवटा चाहिँ नि उसबाट चाहिँ नि एक्सप्लेन गर्छु। सबभन्दा पहिले त के हो भने हाम्रो चाहिँ नि अब भनौँ न म्यानुफ्याक्चरर अथवा सप्लायर, यहाँबाट चाहिँ नि माल सामानको सुरुवात चाहिँ नि सप्लाई गर्ने सुरुवात चाहिँ नि यहाँबाट हुन्छ है। अब माल सामान उत्पादन हुने बित्तिकै त्यही अवस्थामा हामी कहाँ आइपुग्दैन, त्यसका विभिन्न चाहिँ नि प्रक्रियाहरू हुन्छन्। जस्तै त्यसको इन्भोइस जेनेरेट गर्नु पर्यो, प्याकिङ गर्नु पर्यो, प्याकिङ लिस्ट तयार गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, अब त्यहाँबाट ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। जस्तै अब भनौँ न यो म्यानुफ्याक्चरको प्रेमिसेसमा माल सामान उत्पादन भएपछि यसलाई सबभन्दा पहिले के गर्नुपर्ने हुन्छ त प्याकिङ गर्नुपर्ने हुन्छ। प्याकिङ नगरिकन माल सामान त्यत्तिकै ल्याउन मिल्दैन। हाम्रो कानुनले पनि भन्छ प्याकिङ गरेको राम्रोसँग प्याकिङ गरेर अनि माल सामान चाहिँ नि हामीले चाहिँ नि किन्नुपर्ने हुन्छ भनेको छ। अब यो प्याकिङ गर्दा प्याकिङ मेटेरियलहरू हामी युज गर्छौँ है। प्याकिङ मेटेरियल भयो, प्याकिङ मेटेरियल भन्ने बित्तिकै त्यो त्यत्तिकै सित्तैमा चाहिँ नै आउँदैन, त्यसको लागि कस्ट केही न केही बेहोर्नु पर्ने हुन्छ, आइदर सेलर अथवा बायर, कसैले न कसैले चाहिँ नि तिर्नुपर्ने हुन्छ। यसको बारेमा चाहिँ नि यो प्राइस के अरे कस्ट डिभिजनको बारेमा हामी पछि चाहिँ नि छलफल गर्नेछौँ। अहिलेलाई यति के बुझौँ भने प्याकिङ मेटेरियलको कस्ट चाहिँ नि कस्ट अफ गुड्समा एड हुने हुन्छ है। अनि प्याकिङ गर्दाखेरि प्याकिङ गर्ने कि त म्यान पावरले हो अथवा मेसिनले पनि हुन सक्छ। भनेपछि म्यान पावर जुन युज गरिन्छ त्यो म्यान पावरको ज्याला चाहिँ नि त्यसमा जोडिने भयो है। अथवा मेसिन यदि युज गर्ने हो भने मेसिनको नेचुरली उसको जुन कस्ट हुन्छ है, अपरेटिङ कस्ट, अन्य कस्टहरू त्यो सबै जोडिन्छ। त्यो भनेको यो दुइटै प्याकिङ मेटेरियल र ज्याला, त्यो दुइटै भनेको कस्ट हो। त्यो कस्ट चाहिँ नि प्याकिङमा जोडिन्छ। हेर्नुहोस्, यो इभेन्टमा दुइटै कस्ट जोडियो। अब अर्को कुरा यहाँ के पनि जोडिन्छ भने अथवा कन्सिडर गर्नुपर्ने हुन्छ भने प्याकिङ गर्दा ड्यु टु ह्युमन एरर भनौँ अथवा मेसिन एरर भनौँ है, हातबाट भनौँ न स्लिप गर्यो भने माल सामान झऱ्यो भने त्यो टुटफुट हुने सम्भावना हुन्छ। टुटफुट भइ नै हाल्छ भन्ने कुरा होइन, तर सम्भावनालाई हामीले नकार्न पनि हुँदैन। इनकेस भनौँ न 1% अथवा हजारमा एक भए पनि त्यो टुटफुट त भयो नि। भन्नुको अर्थ के हो भने त्यो रिस्क यो इभेन्टमा त्यो रिस्क पनि इन्भल्भ हुन्छ है, त्यसलाई हामीले इग्नोर गर्न मिल्दैन। अब यो प्याकिङ भयो, प्याकिङ लिस्ट इत्यादि सबै तयार भयो, प्याकिङ लेबलिङ इत्यादि सबै गरियो है। अब सप्लायरको प्रेमिसेसबाट अथवा म्यानुफ्याक्चररको प्रेमिसेसबाट मानिलिउँ एकछिनलाई यो जापानको म्यानुफ्याक्चरर हो अथवा जापानको सप्लायर हो, उसले चाहिँ नि हामीलाई चाहिँ नि पठाउनु पर्ने काठमाडौँ। काठमाडौँ पठाउनलाई त अब उसको चाहिँ नि अब भनौँ न कि त पानी जहाज अथवा हवाई जहाजबाट पठाउनु पर्ने हुन्छ। अब त्यहाँ हवाई जहाजको पोर्ट अथवा पानी जहाजको पोर्टसम्म पुर्याउनलाई उसले चाहिँ नि इनल्यान्ड ट्रान्सपोर्ट युज गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो त ट्रकमा लोड गर्नुपर्ने हुन्छ। यो यसको प्रेमिसेसमा, सप्लायरको प्रेमिसेसमा ट्रक चाहिँ ल्याएर अनि लोड गर्नुपर्ने हुन्छ। त्यो लोडिङ इभेन्टमा के हुन्छ त? यहाँ पनि कस्ट एन्ड रिस्क इन्भल्भ हुन्छ। कसरी भन्नाले अब लोड गर्नलाई कि त हामी म्यान पावर युज गर्छौँ अथवा मेसिनले लोड गर्छौँ। भनेपछि म्यान पावर अथवा मेसिनको चाहिँ नि ज्याला के अरे भाडा, मेसिनको अपरेटिङ कस्ट, यिनीहरू चाहिँ नि एड हुने भयो। त्यो कस्टको पार्ट हो। अब मानिलिउँ लोड गर्दा गर्दै ड्यु टु ह्युमन एरर भनौँ अथवा मेसिन एरर भनौँ, त्यो लोड गर्दा गर्दै चाहिँ नि झ्वाम्मै झऱ्यो भनेपछि यो पुरै कार्टुन नै अथवा त्यो जुन प्याक गरिएको हुन्छ त्यो झरेपछि टुटफुट हुने सम्भावना चाहिँ नै हुन्छ। त्यो सम्भावनाको कुरा हो। भनेपछि यहाँ पनि के हो त? लोडिङ गर्दा कस्ट एन्ड रिस्क चाहिँ नै यहाँ पनि इन्भल्भ हुने हुन्छ है। अब यो ट्रकमा चाहिँ नै लोड भयो, ट्रकमा लोड भएपछि यहाँबाट हिँड्यो पोर्टको लागि है। ट्रकको भाडा स्वाभाविक रूपले त्यो एड त हुने नै भयो, that is cost. र मानिलिउँ एकछिनलाई 200, 250, 300 किलोमिटर हो र त्यो डिस्टेन्समा यो ट्रकमा आगलागी हुन सक्छ, ट्रक एक्सिडेन्ट हुन सक्छ अथवा डाकाले चाहिँ नि लुट्न सक्छ। यस्ता कुराहरू चाहिँ नि सम्भावनाको कुरालाई हामी नकार्न सक्दैनौँ। भनेपछि त्यो पनि एउटा रिस्क, यो ट्रान्सपोर्टेसनको जुन इभेन्ट हो त्यसमा त्यो रिस्क पनि इन्भल्भ हुन सक्छ है। भनेपछि कस्ट एन्ड रिस्क यो सँगसँगै हिँड्छ, माल सामानको जुन मुभमेन्ट हुन्छ त्यो सँगसँगै हिँडिरहेको हुन्छ। अब यो पोर्टमा आयो, पोर्टमा आएपछि फेरि चाहिँ ट्रकबाट पानी जहाजमा चढाउनलाई अनलोड गर्नुपर्ने हुन्छ। अनलोड गर्दा फेरि चाहिँ त्यही सिनारियो क्रिएट हुन्छ, कस्ट एन्ड रिस्कको कुरा। भनेपछि यहाँ चाहिँ नि यसो उ गर्नुभयो भने कस्ट एन्ड रिस्क चाहिँ नि सँगसँगै हिँड्या हुन्छ, माल सामान सँगसँगै हुन्छ, इन्भल्भ हुन्छ है। यस्ता कुराहरूलाई चाहिँ नि इन्कोटर्म्सले कन्सिडर गर्छ। अर्को कुरा के हो भने अब पानी जहाजमा लोड गर्नु पर्यो है। लोड गर्दा फेरि त्यही कस्ट एन्ड रिस्कको कुरा, पानी जहाजमा लोड गरेपछि अब पानी जहाजको भाडा त लाग्ने नै भयो। पानी जहाज त्यहाँबाट हिँड्यो, हामीले सुनिराखेकै छौँ, मिडियाबाट पनि हामी सुनिराखेका हुन्छौँ, जहाज डुब्यो अथवा जहाजमा आग लागि भयो इत्यादि कुराहरू, दुर्घटनाका कुराहरू। भनेपछि यो पानी जहाजबाट आउँदा त्यहाँ पनि कस्ट एन्ड रिस्कको कुरा भयो। अर्को कुरा हामीले चाहिँ स्मरण गर्नुपर्ने कुरा के पनि हो भने जुन यो माल सामानको चाहिँ नि खरिदारीमा अथवा इन्कोटर्म्सले जुन एउटा टर्म चाहिँ युज के गरेछ भने मेन क्यारेज। मेन क्यारेज भन्नाले के हो भने म्याक्सिमम डिस्टेन्स जापानबाट काठमाडौँसम्म माल सामान ल्याउन जुन म्याक्सिमम डिस्टेन्स कभर हुन्छ र त्यो कभर गर्ने जुन मोड हामी युज गर्छौँ ट्रान्सपोर्टेसनको, that is main carriage. पानी जहाज पनि हुन सक्छ, हवाई जहाज पनि हुन सक्छ, अथवा अन्य कुनै त्यस्तै सुविधा भएको कन्ट्री छ भने रेल पनि हुन सक्छ इत्यादि। त्यसैले मेन क्यारेज पनि हामीले स्मरण गर्नुपर्ने हुन्छ इन्कोटर्म्सको केसमा। अब यहाँ चाहिँ नि मैले अघि भनेको थिएँ नि भिन्नताको कुरा, प्राइसिङको कुरा। अर्को कुरा के पनि छ भने माल सामान खरिदमा हामी डेलिभरी म्यानुफ्याक्चररको प्रेमिसेसमा पनि लिन सक्छौँ। इन बिट्विन भनौँ न यो पोर्ट र यो बिचमा उसको कुनै टर्मिनल छ भने त्यहाँ पनि लिन सक्छौँ, अथवा पानी जहाजको पोर्टमा पनि लिन सक्छौँ। पानी जहाजमा चढाएको पानी जहाजमा पनि माल सामान डेलिभरी लिन सकिन्छ। पानी जहाज अब कहाँ चाहिँ डेस्टिनेसन हो है, पोर्ट अफ डेस्टिनेसन, जस्तै हाम्रो केसमा कलकत्ता हुन सक्छ, हाम्रो केसमा के अरे अर्को त्रिवेन्द्रम त्यहाँ पनि हुन सक्छ है। यी डेलिभरी पोइन्टहरू हुन् र यो डेलिभरी हामी कहाँ लिन्छौँ माल सामान, त्यसमा प्राइसिङ निर्भर गर्छ, हामीले बुझ्ने कुरा हो है। किनकि अब भनौँ न यहाँ हामीले लियौँ भने यहाँ चाहिँ नि के हुन्छ त, थोरै कस्ट चाहिँ नि एड भए हुन्छ, रिस्क पनि भनौँ न सेलरको रिस्क यहाँ यति मात्रै हुन्छ भने बायरको रिस्क यहाँदेखि लिएर काठमाडौँसम्मको रिस्क चाहिँ नि बायरले लिनुपर्ने हुन्छ। That depends on Incoterms, त्यो पछि चाहिँ म एक्सप्लेन गर्छु। भनेपछि मैले यहाँ यो स्लाइडबाट के चाहिँ एक्सप्लेन गर्न खोजेको हो भने माल सामान हामीसम्म कसरी आइपुग्छ र त्यो आउँदाखेरि के के इभेन्ट्सहरू हुन्छन्, त्यो इभेन्ट्समा कस्ट एन्ड रिस्क कसरी चाहिँ नि डेभलप हुन्छ भन्ने कुरा चाहिँ नि मैले एक्सप्लेन गर्न खोजेको हो। यी कुराहरू चाहिँ नि इन्कोटर्म्सले कसरी ट्याकल गरेको छ अथवा कसरी बुझेको छ इन्कोटर्म्सले र त्यसलाई सेलर र बायर दुइटैमा कसरी चाहिँ नि डिभाइड गरेको छ त्यो चाहिँ नि इन्कोटर्म्सले भन्छ र त्यो चाहिँ नि म पछि स्लाइडहरूबाट के अरे एक्सप्लेन गर्छु। यो माल सामानको खरिदमा यसो हेर्नुभयो भने मेजर रिस्पोन्सिबिलिटिज के के हुन्छ त, जस्तै licenses and government impose formalities for import and export. जस्तै जापानबाट हामी माल सामान ल्याउँछौँ, त्यो ल्याउँदा चाहिँ नि कुनै त्यस्तै आइटम हो भने एक्सपोर्टको फर्मालिटिजहरू पुरा गर्नुपर्ने हुन्छ र नेपालमा ल्याउँदा नेपालको इम्पोर्ट फर्मालिटिजहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो रिस्पोन्सिबिलिटी हो। त्यो रिस्पोन्सिबिलिटी कसले बेहोर्ने त्यो कुरा चाहिँ नि पछि आउँछ जुन इन्कोटर्म्सले डिफाइन गरेको छ है। त्यस्तै packing and marking for international transport, त्यो कसले गर्ने भन्ने कुरा पनि वेल डिफाइन हुनुपर्छ। यहाँ इन्टरनेसनल च्याम्बर अफ कमर्सले यी टर्म्सहरू चाहिँ नि डेभलप गरेर कुनै किसिमको कन्फ्युजन नहोस् भन्ने कुरा चाहिँ नि इन्कोटर्म्सको माध्यमबाट त्यसलाई चाहिँ नि रिजल्भ गरेको छ। कुनै कन्फ्युजन नहोस् भन्ने कुरालाई चाहिँ नि के भन्छ त्यसलाई चाहिँ नि बुझेको छ र त्यसरी नै इन्कोटर्म्स डेभलप गरेको छ। त्यस्तै गरेर documentation required for the transport, transfer and custom clearance. हामी अर्को कन्ट्रीबाट माल सामान ल्याउँदा कस्टम क्लियर गर्नुपर्ने हुन्छ है, ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ र ट्रान्सपोर्ट गर्दा त्यत्तिकै आउँदैन, त्यसको लागि सर्टेन डकुमेन्ट्सहरू चाहिँ नि जेनेरेट गर्नुपर्ने हुन्छ। यी डकुमेन्टहरू कसले जेनेरेट गर्ने, कस्टम कसले क्लियर गर्ने, यो सबै कुराहरू रिस्पोन्सिबिलिटी अन्तर्गत आउँछ। त्यस्तै डेलिभरीको प्रुफ, यो पनि बहुतै महत्त्वपूर्ण कुरा हो। जस्तै के अरे डेलिभरीको प्रुफ कसले चाहिँ नै इस्यु गर्ने, जस्तै मैले अघि यो उसबाट मैले भनेको थिएँ, डेलिभरी यहाँ पनि लिन सकिन्छ, इन बिटविन यहाँ पनि हुन्छ, अथवा पानी जहाजमा चढाएको पनि डेलिभरी हुन्छ। जस्तै पानी जहाजमा चढायो भने एउटा just for example bill of lading issue हुन्छ। त्यो बिल अफ ल्याडिङ इस्यु गर्ने के हो, कसले हो त? यो सिपिङ कम्पनीले गर्ने हो है। भनेपछि यहाँ चाहिँ नि प्रुफ अफ डेलिभरी कसले इस्यु गर्यो त? सिपिङ कम्पनीले गर्यो है। यस्ता यस्ता कुराहरूलाई चाहिँ नि यो रिस्पोन्सिबिलिटीको सूची अन्तर्गत पर्छ। यो यसको बाँडफाँड कसरी हुन्छ त्यो पछि हामी कुन चाहिँ नि इम्पोर्ट टर्म्स युज गर्छौँ त्यसमा निर्भर गर्छ। त्यस्तै गरेर ट्याक्सेस, ड्युटिज, त्यस्तै कुनै आइटममा कन्सुलर फिस यदि पे गर्नुपर्ने छ भने त्यो कुरा, टर्मिनल चार्जेस है, अन्य चार्जेस पनि हुन सक्छ। इन्सुरेन्स, यदि इन्सुरेन्स खरिद गरेको छ भने त्यो इन्सुरेन्सको प्रिमियम कसले बेहोर्ने भन्ने कुरा पनि चाहिँ नि वेल डिफाइन हुनुपर्छ। त्यस्तै लोडिङ र अनलोडिङमा मैले अघि जुन स्लाइडबाट मैले लोडिङ र अनलोडिङको कुरा गरेको थिएँ, त्यो पनि त्यो रिस्पोन्सिबिलिटी हो र त्यो रिस्पोन्सिबिलिटी कसले बेहोर्ने, कसले पुरा गर्ने भन्ने कुरा पनि हुन्छ। त्यस्तै गरेर इन्टरनेसनल र इनल्यान्ड ट्रान्सपोर्टको कुरा र रिस्क अथवा लस अफ भनौँ न त्यो ड्युरिङ ट्रान्सपोर्टेसन माल सामानमा केही ड्यामेज हुन सक्छ, त्यो कुरा कसले चाहिँ नै बेहोर्ने भन्ने कुरा पनि रिस्पोन्सिबिलिटी अन्तर्गत हुन्छ। र यस्ता रिस्पोन्सिबिलिटीहरूलाई मेनली हाम्रो इन्को टर्म्सले सेयर कसरी गरेछ बिट्विन सेलर एन्ड बायर, त्यसलाई चाहिँ नै डिफाइन गरेछ। पछि यहाँहरूलाई क्लियर हुँदै जान्छ। इन्को टर्म्सको जस्ट एउटा मैले कहाँ प्रयोग हुन्छ भन्ने कुरा यो प्राइस सेड्युलको हेडिङबाट चाहिँ मैले यहाँ एक्सप्लेन गर्न खोजेको हो यो स्लाइड मार्फत। जस्तै description of goods, country of origin, delivery date, quantity, अनि यहाँ हेर्नुहोस् unit price, CIP, insert place of destination in accordance with ITB such and such भनेर भनेको छ। यो CIP यो पुच्छर झुन्ड्याएको हो जुन अन्य खरिद प्रक्रियामा युज हुँदैन। जस्तै निर्माण काममा हामी युनिट प्राइस मात्रै राखेका हुन्छौँ। र एउटा कुरा मैले चाहिँ भन्नुपर्दा, ब्लन्टली भन्नुपर्दा, यदि हामी यो पुच्छर झुन्ड्याउने काम गरेनौँ भने र अरूले यो डकुमेन्ट हेऱ्यो भने यो खरिदकर्ताले माल सामान खरिद, खास गरेर प्राइसिङ, माल सामानको प्राइसिङलाई बुझेकै छैन भन्ने चाहिँ त्यो हिसाबले उनीहरूले चाहिँ बुझ्छ। त्यसैले चाहे त्यो डोमेस्टिक प्रोक्युरमेन्ट होस् अथवा इन्टरनेसनल प्रोक्युरमेन्ट होस्, हामीले कुनै न कुनै जुन हामीलाई सुटेबल हुन्छ त्यो टर्म चाहिँ नि युज गर्नुपर्ने हुन्छ। त्यो टर्म युज गरेपछि के थाहा हुन्छ भने रिस्पोन्सिबिलिटीहरू, जुन अघि मैले रिस्पोन्सिबिलिटीको लिस्टको बारेमा, मेजर रिस्पोन्सिबिलिटीको लिस्टको बारेमा भने, त्यो रिस्पोन्सिबिलिटी कसरी चाहिँ बाँडफाँड गरिएको छ भन्ने कुरा चाहिँ नि यसले देखाउँछ। त्यसै गरेर यसको उपयोगिता चाहिँ नि अब सेड्युल अफ डेलिभरीमा पनि हुन्छ, त्यहाँ पनि चाहिँ नि इन्को टर्म्स आकर्षित हुन्छ। यो चाहिँ नि 1936मा डेभलप गरेको हो इन्टरनेसनल च्याम्बर अफ कमर्सले, र यो करिब करिब संसारभरि नै प्रयोगमा छ। र यो प्रयोगबाट, यसको प्रयोगबाट इन्टरनेसनल ट्रेडिङ खास गरेर एकदमै सजिलो, सहज र कुनै भनौँ न त्यो कन्फ्युजन इत्यादि बिना चाहिँ नै ट्रेडिङ चाहिँ नै भइरहेको छ है। र आइसिसीले के पनि गर्छ भने यिनीहरूको चाहिँ एउटा रिसर्च विङ नै छ, जसले चाहिँ यो इन्को टर्म्स प्रयोग गरेर के हुन्छ त कठिनाइ, के कस्तो कठिनाइ भइरहेछ, त्यसमा सुधार ल्याउनु पर्ने इत्यादि कुराहरू चाहिँ हेरेर, अध्ययन गरेर, विश्लेषण गरेर अनि प्रत्येक 10 वर्षमा संशोधन गर्छ। अहिले संशोधन गर्दै गर्दा अहिले हाम्रो चाहिँ करेन्ट भर्सन भनेको 2020 हो। तर यसको अर्थ हामी यो पहिलेको भनौँ न 2010 हामी युज गर्न सक्दैनौँ भन्ने छैन है, त्यो पनि युज गर्न सक्छौँ। एउटै कुरा के हुन्छ भने यदि इन्को टर्म्स युज गर्नुपर्ने छ भने we have to specify which version. जस्तै इन्को टर्म्स मात्रै हामी चाहिँ नि आफ्नो प्रोक्युरमेन्ट डकुमेन्टमा राख्यौँ भने त्यसले चाहिँ नि एउटा के भन्छ त्यो एम्बिग्युटी पनि क्रिएट गर्न सक्छ। त्यसैले इन्को टर्म्स यदि युज गर्ने हो भने भर्सन सँगसँगै राख्नुपर्ने हुन्छ। जस्तै इन्को टर्म्स 2020 हाम्रो प्रोक्युरमेन्ट डकुमेन्टमा इन्को टर्म्स 2020, यदि इन्को टर्म्स 2020लाई हामी युज गरिरहेछौँ भने यसमा एकदमै प्रिकसन लिनुपर्ने हुन्छ, सजग हुनुपर्ने हुन्छ। होइन भने मैले सुनेको यसै कारणले गर्दा कति केसहरू पनि आइसकेका छ, यसै कारणले डिस्प्युट पनि क्रिएट हुन सक्छ है। त्यसैले यो यस्ता कुराहरूमा चाहिँ नि सजग हुनुपर्ने हुन्छ। इन्कोटर्म्स मेनली चाहिँ नि के हो त? Explanation of obligations of seller and buyer regarding mainly चाहिँ नि डेलिभरी है, याद गर्नु होला है, delivery, division of cost, transfer of risk, packing, inspection of goods, contract of carriage, carriage भनेको ढुवानी, and insurance, proof of delivery. यी मेजर कुराहरू हुन् जसको बारेमा इन्कोटर्म्स, जुन इन्कोटर्म्स हामी युज गरिरहेछौँ त्यसले चाहिँ नि यस्ता कुराहरूलाई कुन party, seller or buyer responsible हो भन्ने कुरा चाहिँ नि डिफाइन गरे हुन्छ। पर्पस अफ इन्कोटर्म्स मैले अब अहिलेसम्म भन्दै गर्दा मैले धेरै कुराहरू भनिसकेको छु, तर मेनली चाहिँ नि मैले यहाँ के भन्न खोजेको हो भने reference to a proper Incoterms in a contract clearly defines each party's obligation, जुन मैले अघि भने है। They can assist in defining what cost and purchase price includes है। It's very very important. हाम्रो चाहिँ यहाँ पब्लिक प्रोक्युरमेन्टमा कति केसहरू पनि आइसकेका छ। कुनै इन्कोटर्म्स युज गरिरहेछ जुन इन्कोटर्म्समा इनल्यान्ड ट्रान्सपोर्टेसन इत्यादि सबै इन्क्लुडेड छ, तर सप्लायरले त्यो चाहिँ नि क्लेम गरेका छ। हेर्नुहोस्, यस्ता कुराहरू पनि छन्। त्यसैले हामीले चाहिँ नि इन्कोटर्म्सको डेफिनेसन राम्रोसँग बुझेर अनि त्यसलाई चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ। इन्को के अरे हाम्रो प्रोक्युरमेन्ट डकुमेन्टमा त्यसलाई स्पेसिफाई गर्नुपर्ने हुन्छ र once we specify any particular Incoterms, त्यसले त्यसको डेफिनेसनले के के कस्ट चाहिँ नि त्यो राखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र त्यो अनुसारले पेमेन्ट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्ता कुराहरूमा पनि डिस्प्युट क्रिएट भइरहेछ है। कति इक्जाम्पलहरू छन्, अब समय छोटो भएको कारणले गर्दा म धेरै भन्न सक्दिनँ। जस्तै अब कुनै उसले चाहिँ नि सिआइपी, यहाँहरूलाई चाहिँ नि इन्कोटर्म्स पछि एक्सप्लेन गरौँला, जस्ट एउटा इक्जाम्पलको लागि सिआइपी काठमाडौँ भन्यो, पछि सेलरले होइन सिआइपी काठमाडौँ त हामी गर्न सक्दैनौँ कन्ट्र्याक्ट साइन गरिसकेपछि अनि सिआइएफ भनेर चाहिँ भन्नुहोस्, यस्ता कुराहरू आइरहेको हुन्छ। त्यसैले यस्ता कुरामा राम्रोसँग चाहिँ बुझेर अनि प्रोक्युरमेन्ट डकुमेन्टमा हामीले राख्नुपर्ने हुन्छ। इन्कोटर्म्स 2020मा हाम्रो अध्यक्षजीले अघि नै भन्नुभएको 11वटा इन्कोटर्म्सहरू छन्। ती हुन् EXW, एक्सवर्क्स, अघि मैले जुन यहाँ भने सिआइपी, त्यस्तै यो सर्ट टर्म मात्रै हो। त्यस्तै यहाँ चाहिँ नि EXW, एक्सवर्क्स है, FCA free carrier, FAS free alongside ship, FOB free on board, CFR cost and freight, CIF cost insurance and freight, CPT carriage paid to, CIP carriage and insurance paid to, DPU delivered at place unloaded. हेर्नुहोस् है, यहाँ अनलोडेड, लोडिङ र अनलोडिङ पनि कति महत्त्वपूर्ण हुन्छ माल सामान खरिदमा, त्यो इन्कोटर्म्सले देखाउँछ। DAP delivered at place, DDP delivered duty paid है। म यसको बारेमा छोटकरीमा चाहिँ राखौँला। यी हुन् 11वटा इन्कोटर्म्स 2020 है। यी 11वटा इन्कोटर्म्सलाई चारवटा ग्रुपमा बाँडिएको छ। जस्तै यिनीहरूको जुन इनिसियल अल्फाबेट छ EXW, यो ई हो। त्यस्तै गरेर FCA, FAS, FOB यिनीहरू एफ ग्रुपमा पर्छन्। CFR, CIF, CPT, CIP यिनीहरू सी टर्म अथवा सी ग्रुपमा पर्छन् भने DPU, DAP, DDP D टर्ममा पर्छन्। यसरी पनि एउटा ग्रुपिङ गरे र चाहिँ नि अझै क्लियर होस् भनेर चाहिँ नि आइसिसीले त्यसरी पनि ग्रुपिङ गरेको छ। जस्तै ई टर्मले डिपार्चर, माल सामानको डिपार्चरलाई देखाउँछ। त्यस्तै एफ टर्मले मेन क्यारेज, मैले अघि मेन क्यारेज जुन भनेको थिएँ, जुन म्याक्सिमम डिस्टेन्स कभर गर्ने ट्रान्सपोर्टेसनको मोड जुन हो, that is main carriage. त्यो यी यस्ता एफ टर्मले मेन क्यारेज अनपेड भनेर चाहिँ देखाउँछ भने सी टर्मले मेन क्यारेज पेड। यो ग्रुपिङ गरेर हामीलाई चाहिँ स्मरण गर्नलाई अलिक सजिलो होस् भनेर पनि ग्रुपिङ गरे हो। त्यस्तै डी टर्म्स भनेको एराइभल, अर्थात् arrival at the country of destination. माल सामान हाम्रो चाहिँ देशमा, हाम्रो ठाउँमा हामीले कन्ट्र्याक्टमा के भनेका छौँ कुन ठाउँमा, त्यहाँ चाहिँ नि डेलिभरी। यसरी चाहिँ नि चारवटा ग्रुपमा विभाजित गरेर राखिएको छ भने यी टर्मलाई ट्रान्सपोर्टेसनको खास गरेर जुन मेन क्यारेज हो त्यसको मोडमाथि पनि दुईटा ग्रुपमा डिभाइड गरिएको छ र यो एकदमै महत्त्वपूर्ण कुरा हो, हामीले बुझ्नुपर्ने, त्यो स्मरण गर्नुपर्ने हुन्छ। किनकि हाम्रो यहाँ चाहिँ नि नेपालमा पब्लिक अर्गनाइजेसनहरूले नबुझेरै होला गलत इन्कोटर्म्स पनि युज गरेका छन्। हेर्नुहोस्, यो इन्टरनेसनल च्याम्बर अफ कमर्सले मोड अफ ट्रान्सपोर्टलाई एकदमै महत्त्वपूर्ण हिसाबले लिएको छ है, किनकि माल सामान खरिदमा ट्रान्सपोर्टेसनको कस्ट वाइजले पनि अथवा अन्य कुराले जस्तै रिस्क इत्यादिको कुराले पनि एकदमै महत्त्वपूर्ण कुराको रूपमा लिएको छ। त्यसैले मोड अफ ट्रान्सपोर्टेसनको आधारमा पनि दुईटा ग्रुपमा विभाजित गरिएको छ। त्यसै कुनै पनि मोड युज गर्नलाई हामीलाई सातवटा चाहिँ नै इन्कोटर्म्स दिएको छ। त्यसमध्ये के के हो त? EXW, any मोड भनेको जस्तै रेल पनि, जहाज पनि, हवाई जहाज पनि अथवा अन्य उसमा पानी जहाज बाहेक है हामी युज गर्यो भने यी इन्कोटर्म्सहरू हामी युज गर्न सक्छौँ। तीमध्ये हुन् EXW, Ex Works, FCA, CPT, CIP, DPU, DAP, DDP। म यिनीहरूको बारेमा पछि एक्सप्लेन गर्छु। अहिले ग्रुपिङ कसरी गरिएको छ त्यो चाहिँ एक्सप्लेन गर्न खोजेको हो मैले है। त्यस्तै गरेर पानी जहाज, कहिलेकाहीँ कुनै कुनै देशमा इनल्यान्ड वाटरवे पनि युज हुन्छ, त्यसको लागि पनि यो प्रयोग गरिन्छ। जस्तै क्यानलहरूमा पनि जहाज के अरे सञ्चालित हुन्छ, त्यसमा पनि यो प्रयोग हुन्छ। त्यसको लागि के हो त? FAS, FOB, CFR, CIF। हाम्रो कतिपय अर्गनाइजेसनमा CIF Kathmandu पनि CIF Kathmandu भनेर युज गरे हुन्छ। जुन चाहिँ नि मैले सुनेको कतिपय एउटा केस त अख्तियारमा पनि गएको रहेछ, CIF Pokhara भनेर राखेर त्यो चाहिँ नि अलिकति कम्प्लिकेसन आयो, त्यहाँ पनि डिस्प्युट आएर चाहिँ नि त्यो केस चाहिँ नि डेभलप भएको हो। CIF Kathmandu अथवा वीरगञ्ज अथवा के अरे पोखरा राख्न मिल्दैन। किन मिल्दैन? यो चाहिँ नि पोर्ट अफ डेस्टिनेसनसम्मको लागि मात्रै हो, अथवा सी अथवा के अरे इनल्यान्ड वाटरवे माध्यमबाट चाहिँ नि जुन माल सामान हामी ढुवानी गर्ने हो भने त्यसको लागि मात्रै हो है। त्यो चाहिँ नि हामीले एकदमै स्मरण गर्नुपर्ने कुरा हुन्छ।
अब EXW एकैछिन है, च्याटमा म एकछिन हेरिहाल्छु। रूप पौडेलजीले के जिज्ञासा राख्नु भएको छ, shall we be based on convention on international sale of goods भनेर भन्नुभएको छ। मैले उहाँको जिज्ञासा राम्रोसँग बुझ्न सकिनँ, के उहाँले चाहिँ बुझ्न खोज्नु भएको हो। यसको बारेमा यहाँले चाहिँ पछि ह्यान्ड रेज गरेर बोल्नु होला है। म इन्डिभिजुअल इन्कोटर्म्सतिर जान्छु। एक्स वर्क्स म्यानुफ्याक्चरर अथवा सप्लायरको प्रेमिसेसमा यदि हामी डेलिभरी लिने हो भने त्यसको लागि एक्स वर्क्स जुन प्राइस सेड्युलमा हो त्यो एक्स वर्क्स भनेर चाहिँ नि हामीले स्पेसिफाई गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने माल सामान चाहिँ नि हामीले डेलिभरी लिने उसको प्रेमिसेसमा है, उसले चाहिँ नि सबै चिज तयार गरेर राखिदिन्छ मात्रै। हाम्रो चाहिँ नि भनौँ न त्यो ट्रकमा उसले लोड पनि गरिदिँदैन। लोड गरिदियो भने हामीले बोनस भनेर बुझ्नुपर्ने हुन्छ, अन्यथा त्यो चाहिँ नि कम्पल्सन चाहिँ नै छैन। उसले माल सामान आफ्नो प्रेमिसेसमा राखिदिन्छ, that is delivery, that ex works. त्यसैले एक्स वर्क्स चाहिँ नि हामीले कहाँ युज गर्ने भन्ने कुरामा अलिकति सावधान हुनुपर्छ हो। एउटा कुरा के छ भने एक्स वर्क्समा कस्ट वाइज चाहिँ नै it's very भनौँ न त्यो लिस्ट कस्ट चाहिँ नै पर्छ, किनकि यहाँ यो पोइन्ट पछि सारा कुरा चाहिँ नै सेलर बायरले आफैले बेहोर्नु पर्ने हुन्छ है। सेलरले बेहोर्ने भनेको माल सामानको उत्पादन गर्ने अथवा सप्लाई त्यो तयार गरेर राख्ने, उसको रिस्पोन्सिबिलिटी केसम्म हो भने प्याकिङ मात्रै गरिदिने हो र प्याकिङ लिस्ट, इन्भोइस यिनीहरू चाहिँ उसले जेनेरेट गरिदिन्छ। त्यसपछि यसको लोडिङदेखि लिएर सारा चिज हामीले गर्नुपर्ने हुन्छ। एक्स वर्क्स जेनरली हामीले चाहिँ नि इन्टरनेसनल ट्रेडिङमा युज गर्न अलिक गाह्रो कुरा हुन्छ, अन्य अरू अरू फर्मालिटिजहरू चाहिँ पुरा गर्नुपर्ने भए हुनाले यसमा एक्सपोर्टका डकुमेन्टहरू समेत पनि उसले बनाइदिँदैन सेलरले, त्यो सारा कुरा चाहिँ हामीले आफैले बेहोर्नु पर्ने हुन्छ। इम्पोर्टको त गर्नुपर्ने नै हुन्छ, तर एक्सपोर्टको पनि एक्स वर्क्समा यदि गर्ने हो भने एक्स वर्क्स हामीले यदि युज गर्ने हो भने उसले कुनै पनि रिस्पोन्सिबिलिटी लिँदैन। सेलरको रिस्क लिस्ट के अरे रिस्पोन्सिबिलिटी हुन्छ, रिस्क पनि एकदमै कम चाहिँ नि उसले के भन्छ बियर गर्छ। जस्तै यहाँ यो पिक्चरमा हेर्नुभयो भने कस्ट यतिसम्मको मात्रै हो, रिस्क पनि यतिसम्म मात्रै हो, त्यसपछिको सारा कस्ट एन्ड रिस्क बायरको आफ्नै हुन्छ है। यो एक्स वर्क्स हो। एक्स वर्क्स जेनरली हामी चाहिँ नि डोमेस्टिक प्रोक्युरमेन्टमा युज गर्छौँ। जस्तै नेपालभित्रको यदि गर्नु पर्यो भने we use ex works. Ex works Biratnagar हुनसक्छ, एक्स वर्क्स पोखरा हुनसक्छ। यसमा उसले चाहिँ नि आफ्नो प्राइस कोट गर्ने हो एक्स वर्क्स, उसको आफ्नो वेयर हाउस पनि हुनसक्छ सेलरको। एउटा कुरा हामीले के यहाँ होस गर्नुपर्ने हुन्छ भने कतिपय प्रोक्युरमेन्ट डकुमेन्टमा हामी मिस्टेक गरेर के हुन्छौँ भने एक्स वर्क्स यदि युज गर्ने हो भने प्राइस सेड्युललाई अझै क्लियर हुने गरेर ब्रेकडाउन चाहिँ नै गरिदिनु पर्ने हुन्छ। जस्तै ट्रान्सपोर्टेसन कस्ट, मानिलिउँ कुनै चाहिँ नै सप्लायरले एक्स वर्क्स विराटनगर राख्यो, कुनै अर्को सप्लायरले चाहिँ बिड गर्दाखेरि पोखरा उसको छ भने ट्रान्सपोर्टेसन कस्ट यदि ब्रेकडाउन गरेर हामीले लियौँ भने र अन्य कुराहरू इन्सुरेन्सका कुराहरू सबै ब्रेकडाउनमा लियौँ भने इभ्यालुएसन गर्न सजिलो हुन्छ। त्यसैले यो एक्स वर्क्स युज गर्दा अलिकति हामी चाहिँ नै सजग हुनुपर्ने हुन्छ। तर डोमेस्टिकमा यही नै हो युज गर्ने। त्यसपछि अर्को एक स्टेप अगाडि एक्स वर्क्समा के हो त, उसले सेलरले डेलिभरी उसको प्रेमिसेसमा दिने हो है, उसले लोड पनि गरिदिँदैन। एफसिएमा के हुन्छ भने फ्री क्यारियरमा के हुन्छ भने बायरले एपोइन्ट गरेको क्यारियर अथवा ट्रान्सपोर्टरमा सेलरले अथवा उसलाई चाहिँ त्यो ट्रान्सपोर्टरलाई उसले चाहिँ सेलरले माल सामान डेलिभरी दिनुपर्ने हुन्छ, उसलाई बुझाइदिनु पर्ने हुन्छ। यदि उसको प्रेमिसेसमा, सेलरको प्रेमिसेसमै हाम्रो चाहिँ ट्रान्सपोर्टर भनौँ न, हामी यदि बायर छौँ भने हाम्रो ट्रान्सपोर्टेसन जुन हामीले नियुक्त गरेका हुन्छौँ त्यहाँ गयो भने उसले लोडसम्म गरिदिन्छ है, लोडसम्म गरिदिन्छ। भन्नुको अर्थ के हो त, यहाँ हेर्नुहोस्, कस्ट एन्ड रिस्क भनेको उसले लोड गरिदिनेसम्म मात्रै हो है। अन्य कुराहरू चाहिँ सबै बायरले आफैले चाहिँ त्यो रिस्पोन्सिबिलिटी बियर गर्नुपर्ने हुन्छ। तेस्रो सिपिटी, क्यारेज पेड टु, यसमा के छ त, यसको ट्रान्सपोर्ट एफसिएमा फ्री क्यारियरमा ट्रान्सपोर्टेसनको कस्ट बायरले आफैले तिर्ने हो, सेलरले तिर्दैन। जबकि यसमा सिपिटीमा के हुन्छ भने यो ट्रान्सपोर्टरको कस्ट पनि सेलरले नै तिरेको हुन्छ है। यो भिन्नता यसमा छ। जस्तै यहाँ चाहिँ हेर्नुभयो भने कस्ट अप टु भनौँ न बायरको प्रेमिसेसमा अथवा बायरले भनेको ठाउँमा डेलिभरी दिएसम्म उसको चाहिँ ट्रान्सपोर्टेसनको कस्ट सेलरले बियर गर्ने। तर रिस्क यहाँ चाहिँ एउटा कुरा चाहिँ यहाँ बुझ्नुपर्ने के छ भने कुनै पनि टर्ममा है रिस्क भनेको ट्रान्सपोर्टमा अथवा ट्रान्सपोर्टरलाई बुझाइसकेपछि डेलिभरी दिइसकेपछि सेलरको रिस्क चाहिँ नि त्यहीँ कट अफ हुन्छ है। रिस्क चाहिँ नि कसको यहाँ हुने भयो त, बायरको हुने भयो। सिपिटीमा त्यो चाहिँ नै भिन्नता छ। सिआइपीमा अब यहाँ चाहिँ नि रिस्कको कुरा मैले सुरुदेखि नै गर्दै आइरहेको हो। रिस्क बियर गर्नलाई एउटा टुल चाहिँ नै हामीले युज गरिरहेका हुन्छौँ है, खास गरेर यो प्रोक्युरमेन्ट अफ गुड्समा त्यो रिस्क कभर गर्ने टुल भनेको इन्सुरेन्स हो। इन्को टर्म्समा सिर्फ दुईटा इन्को टर्म सिआइपी र सिआइएफमा इन्सुरेन्स सेलरले पे गरे हुन्छ है। यसमा सिपिटीमा के हो त, रिस्क सबै उसले बायरले आफैले बेहोर्यो, उसले चाहिँ नि इन्सुरेन्स पनि खरिद गर्ने इत्यादि चाहिँ नि बायरकै जिम्माको कुरा हो। तर यसमा सिपिटीमा त्यस्तो छ, सिआइपीमा के छ त भिन्नता, यसमा इन्सुरेन्स जति कभरेज गर्ने हो त्यसको चाहिँ नि प्रिमियम सेलरले नै बियर गरेको हुन्छ। त्यो भिन्नता चाहिँ नै छ। जस्तै यहाँ यो पिक्चरबाट हेर्नुभयो भने कस्ट यहाँसम्म चाहिँ नि सेलरले तिर्ने भयो र रिस्क इन्सुरेन्सले कभर गर्ने हो।
अब यहाँ चाहिँ नि यहाँहरूलाई कन्फ्युजन पक्कै पनि हुन्छ। रिस्क यहाँ चाहिँ नि सेलरको यहाँसम्म मात्रै देखियो, अनि त्यसपछि बायरको देखियो। यहाँनिर चाहिँ नि म स्पष्ट गरिदिउँ, इन्सुरेन्स सेलरले तिरे पनि, के अरे उसले खरिद गरे पनि अथवा उसको पेमेन्ट इन्सुरेन्सको सेलरले गरे पनि रिस्क कभरेजको लागि चाहिँ नि सेलरले तिर्ने भयो। तर यदि इनकेस कुनै ड्यामेज छ, कुनै चाहिँ नि टुटफुट छ अथवा लस छ भने त्यसको क्लेम गर्ने काम चाहिँ नि कसले गर्छ त? बायरले नै गर्नुपर्ने हुन्छ, not the seller. इन्सुरेन्सको यो चाहिँ नि कुरा हामी सबैले राम्रोसँग बुझ्नुपर्छ। यदि in case of any loss, damage, anything insurance related कुनै कुरा छ र यदि क्लेम गर्नुपर्ने अवस्था आयो भने that has to be done by the buyer. सेलरले केही गर्दैन। सेलरको काम खालि उसले चाहिँ नि इन्सुरेन्सको पेमेन्टसम्म मात्रै गरिदिने हो। तर यहाँनिर के हुन्छ भने क्लेम गर्दै जाँदा if any assistance भनौँ न सेलरबाट चाहिएको रहेछ अथवा चाहिन्छ भने सेलरले बायरलाई चाहिँ नि एसिस्ट गरिदिनु पर्ने हुन्छ। मेबी सम एडिसनल डकुमेन्टको आवश्यकता पर्ला अथवा केही अर्को केही कुरा चाहिँ पर्न सक्छ, त्यो केसमा सेलरले बायरलाई सपोर्ट चाहिँ नै गरिदिनु पर्ने हुन्छ है। त्यस्तै DAP, delivered at place, D term भनेको डेलिभरी कहाँ हो त? डेस्टिनेसन कन्ट्रीमा। जस्तै जापानबाट माल सामान हामी लिइरहेछौँ भने त्यो चाहिँ नेपालमा कुनै ठाउँमा हुन सक्छ। अब यो डिएपी भनेको डेलिभर्ड एट प्लेस, त्यो एट प्लेस भनेको के हो त? बायरले कुनै ठाउँ चाहिँ तोकिदियो र त्यो तोकेको ठाउँमा माल सामान सेलरले चाहिँ पुर्याइदिनु पर्ने हुन्छ। यसमा इन्सुरेन्स चाहिँ नै खरिद गर्ने काम सेलरको होइन डिएपीमा। यो चाहिँ नि हामी सबैले स्मरण गर्नुपर्ने हुन्छ। यो अलिकति कन्फ्युजन के अरे कन्फ्युजिङ चाहिँ नि यहाँहरूलाई हुन सक्छ, तर प्र्याक्टिस गर्दै जाँदा चाहिँ नि क्लियर हुँदै जान्छ। म 11वटा एक्सप्लेन गरे पनि छोटकरीमा मेन चाहिँ नि कुन कुन हाम्रो यहाँ पब्लिक अर्गनाइजेसनले युज गर्छ भन्ने कुरा चाहिँ नि म पछि भन्छु। म्याक्सिमम चाहिँ मोस्टली युज इन्कोटर्म्स कुन कुन हो भन्ने कुरा चाहिँ नि म भन्छु। तर यो 11वटाको बारेमा यहाँहरूलाई जानकारी होस् भन्ने कुरा चाहिँ नि मैले सबै एक्सप्लेन गर्न खोजेको हो। डिएपीमा त्यो कुरा हो। डिएपीमा प्लेस, डेलिभरी प्लेस चाहिँ नि बायरले तोक दिनुपर्ने हुन्छ, इन्सुरेन्स चाहिँ नि पर्चेजर के अरे सेलरले खरिद गर्दैन है। तर अरू अन्य कुराहरू ट्रान्सपोर्टेसन कस्ट यिनीहरू चाहिँ नि सेलरले नै बेहोर्नु पर्ने हुन्छ। यसमा एउटा कुरा स्मरण गर्नु पर्ने के छ भने अनलोड सेलरले गरिदिँदैन, त्यो चाहिँ नि भिन्नता हो। माल सामान ट्रकमा जुन आउँछ त्यो ट्रक पर्चेजरको प्रेमिसेसमा ल्याइ पुर्याउँछ, तर अनलोड चाहिँ नै गर्दैन है। यो लोडिङ अनलोडिङको कति महत्त्व हुँदो रहेछ भन्ने कुरा यसले पनि देखाउँछ है। तर DPU, delivered at place unloaded, हामीले यदि मान्यौँ एकछिनलाई हामी चाहिँ अनलोड गर्नुपर्ने कुरा पनि त्यो रिस्पोन्सिबिलिटी पनि सेलरले नै बेहोरस भन्ने हामी चाहना राख्छौँ भने डिएपी युज नगरेर डिपियु युज गर्नुपर्ने हुन्छ। यसमा के छ त? सेलरले अनलोडसम्म पनि गरिदिन्छ है, अन्य अन्य कुराहरू चाहिँ सबै बेहोर्छ।
यसमा इन्सुरेन्स, यसमा पनि उसले चाहिँ नि पेमेन्ट गर्दैन। यदि इन्सुरेन्सको कुरा पनि यदि हामीले पेमेन्ट सेलरले नै गरोस् भन्ने यदि चाहना राख्छौँ भने that has to be mention in the contract document. DDP यो अर्को एउटा इन्कोटर्म्स हो जसमा हरेक कुराहरू चाहिँ नि सेलरले नै तिरेर अथवा कस्ट बेहोरेर रिस्क पनि बेहोरेर माल सामान बायरको प्रेमिसेसमा डेलिभरी दिन्छ। यसमा के भन्छ यो सारा कुराहरू हुन त बाई डेफिनिसन इन्सुरेन्स खरिद गर्ने अब्लिगेसन चाहिँ नि सेलरको होइन, तर इन्सुरेन्स पनि यदि चाहिने रहेछ भने we have to specify in the contract. Obligation as per Incoterms definition सेलरको चाहिँ नि इन्सुरेन्स खरिद गर्नुपर्ने छैन, तर अन्य जति पनि ट्याक्सेसहरू इम्पोर्ट एक्सपोर्ट लाइसेन्स लिने कुराहरूदेखि लिएर जति पनि डकुमेन्टहरू अन्य कुराहरू सबै चाहिँ नि डिडिपीमा सेलरले नै गर्नुपर्ने हुन्छ। तर केही कुराहरू चाहिँ नि हामी आफै गर्छौँ भन्ने चाहिँ नि लाग्यो भने, जस्तै भ्याट बायरले आफैले तिर्न खोज्यो भने त्यो चाहिँ नि एक्जेम्प्टेड भनौँ न हुन सक्छ, तर त्यो कुरा चाहिँ नि स्पेसिफाई गर्नुपर्ने हुन्छ है। यो डिडिपी हो। इएक्सडब्लु जुन किसिमको चाहिँ नि लिस्ट कस्ट थियो, डिडिपी जस्ट त्यसको रिभर्स, यसमा हाइएस्ट कस्ट चाहिँ नि डिडिपीमा हुन्छ है। यहाँ हेर्नुहोस्, यो कस्ट एन्ड रिस्क पुरै चाहिँ नि सेलरकै यसमा चाहिँ नै हुन्छ। त्यसै गरी अघि चाहिँ नि सातवटा मैले एक्सप्लेन गरेको त्यो चाहिँ नि मल्टिमोडल ट्रान्सपोर्टेसनको लागि हो भने पानी जहाज युज गर्यो भने एउटा FAS free along side ship भन्ने टर्म छ। यसमा के गर्छ त सेलरले सिपमा लोड गरिदिँदैन, सिप नजिक अथवा भनौँ न पोर्टमा डेलिभरी दिन्छ सेलरले है। त्यसपछिको सारा कुराहरू चाहिँ नि बायरले आफै गर्नुपर्ने हुन्छ। इभन सिपको भाडा भनौँ न त्यो कस्ट फ्रेट चार्जहरू सबै चाहिँ नि बायरले आफैले बेहोर्नु पर्ने हुन्छ। इन्सुरेन्स इत्यादि सबै चाहिँ नि आफैले बेहोर्नु पर्ने हुन्छ। That is free alongside ship. एफओबीमा के हुन्छ भने सेलरले पानी जहाजमा लोडसम्म गरिदिन्छ, अर्थात् सेलरको रिस्पोन्सिबिलिटी एन्ड अब्लिगेसन के हो त पानी जहाजमा लोड गरिदिनेसम्म हो, त्यहाँसम्मको रिस्क एन्ड कस्ट चाहिँ नै सेलरको हुन्छ। त्यसपछिको सारा कुराहरू चाहिँ नै बायरको हुन्छ। यो पानी जहाजको भाडा तिर्नेदेखि लिएर इन्सुरेन्स इत्यादि सबै एफओबीमा बायरकै हुन्छ। त्यसै गरेर सिएफआरमा के हुन्छ भने कस्ट एन्ड फ्रेट, अर्थात् यसमा सेलरको एफओबी भन्दा एक स्टेप अगाडि के भयो त पानी जहाजको भाडा चाहिँ नि सेलरले तिरेको हुन्छ। अघि लोड गरिदिने त्यसपछि चाहिँ नि सेलर फ्री हुने भयो। यसमा के हुन्छ त पानी जहाजको भाडासम्म सेलरले तिरेको हुन्छ। अनि रिस्क चाहिँ नि अघि पनि मैले भनेको थिएँ, रिस्क ट्रान्सपोर्टमा कुनै पनि ट्रान्सपोर्टमा एकचोटि राखिसकेपछि सेलरको रिस्क चाहिँ नि हुँदैन। त्यो रिस्क चाहिँ नि सिफ्ट कहाँ हुन्छ त बायरमा हुन्छ, जुन चाहिँ नि जसको कभर गर्ने टुल भनेको इन्सुरेन्स हो र त्यो इन्सुरेन्स सिएफआरमा बायरले आफै चाहिँ नि के भन्छ इन्सुरेन्स चाहिँ नि खरिद गरेको हुन्छ है। यो चाहिँ नि सिएफआरमा भिन्नता हो भने अब हामीलाई यदि होइन इन्सुरेन्स इत्यादि सबै चाहिँ नि इन्क्लुड गरौँ भनेर यदि लाग्यो भने हामी सिआइएफ युज गर्छौँ। त्यो सिआइएफमा के हो त? सेलरले पानी जहाजको भाडा यसमा लोड गर्नेदेखि लिएर पोर्ट अफ डेस्टिनेसन, जस्तै हाम्रो लागि मैले अघि पनि भने कलकत्ता है, त्यहाँसम्मको पानी जहाजको भाडा प्लस इन्सुरेन्स पनि एड हुने भयो यहाँ है। यो रिस्क चाहिँ नि मेजर ट्रान्सपोर्टेसन सिप हो। यहाँ के अरे लोड गरिसकेपछि सेलरको रिस्क रहँदैन। त्यो रिस्क अब कसले बेहोर्ने भयो त अथवा कसले बियर गर्ने भयो त? इन्सुरेन्स कम्पनीले गर्ने भयो र इन केस अफ एनी भनौँ न क्लेम त्यो बायरले आफैले गर्ने हो है। त्यसैले अब यसमा कस्ट भनेको सेलरले यहाँसम्मको भाडा इत्यादि सबै तिर्ने र इन्सुरेन्स पनि सेलरले तिर्ने। यी 11वटा इन्को टर्म्सहरू हुन् जसलाई हुन त मैले डिटेलमा सबैको चाहिँ नि यसमा लामै डेफिनेसन पनि छ। यहाँहरूलाई चाहिँ नि थप कुनै जिज्ञासा अथवा कुनै डकुमेन्टेसनको आवश्यकता भयो भने मेरो इमेल आइडी पनि छ, यहाँहरूले इमेल गर्नुभयो भने म अरू थप इन्फर्मेसनहरू पनि दिन्छु। मेरो खालि चाहिँ नि यो इन्को टर्म्सको बारेमा अलिकति एक्सपोजर चाहिँ नि गरिदिने भन्ने कुरा भएर त्यो टाइम पनि लिमिटेड भएको हुनाले मैले यति राखेँ। अब यसमा के छ भने हामी के आधारमा लिने, इन्को टर्म्स के आधारमा चुज गर्ने अथवा सेलेक्ट गर्ने, कुन चाहिँ नि हामीलाई सुटेबल हुन्छ भन्ने कुराको केही आधारहरूको लिस्ट मैले राखिदिएको छु। तर म त्योभन्दा अगाडि म यहाँहरूलाई के भनौँ भने हाम्रो चाहिँ नि पब्लिक अर्गनाइजेसनमा नेपालको लागि बेस्ट सुटेबल चाहिँ नि अथवा मोस्टली युज इन्को टर्म्स भनेको सिआइपी हो है। सिआइएफबाट हाम्रो यहाँ चाहिँ नि बल्कमा माल सामान पनि आउँछ, जस्तै फर्टिलाइजर यिनीहरू आउने बल्कमा हो, कुनै थर्ड कन्ट्रीबाट आउँदा हामी सिआइएफ कलकत्ता पनि युज गरिरहेका छौँ है। यदि कलकत्ताबाट सबै कुराहरू चाहिँ नि ट्रान्सपोर्टेसन इत्यादि सबै हामी म्यानेज गर्न सक्छौँ भने well and good, we can get भनौँ न गुड्स एट कलकत्ता पोर्ट, अनि त्यसपछि हामीले आफैले गर्ने हो। तर म्याक्सिमम युज हुने सिआइपी नै हो है। कुनै कुनै अर्गनाइजेसनले डिडिपी पनि युज गरिरहेछ, तर I don't recommend really. त्यो चाहिँ नि त्यसमा धेरै कुराहरू चाहिँ नि करिब करिब भनौँ न सबै इभन कस्टम ड्युटीदेखि लिएर सबै कुराहरू चाहिँ नि इभन डोमेस्टिक ट्याक्सेसहरू सबै इन्क्लुडेड हुन्छ। त्यो सबै सेलरले नै बेहोर्नु पर्ने हुन्छ त्यो रिस्पोन्सिबिलिटी। अब यहाँहरूले चाहिँ नि इमेजिन गर्न सक्नुहुन्छ, भनौँ न अमेरिकाको कुनै सेलर हो र यहाँ चाहिँ नि हाम्रो चाहिँ नि डोमेस्टिक ट्याक्सेसहरू है, कहिलेकाहीँ कुनै पोलिटिकल पार्टीले ब्यारियर राखेर चन्दा लिन थाल्यो भने त्यो त अमेरिकाको सप्लायरलाई अवगत हुँदैन नि है। यहाँ कस्टम कहिलेकाहीँ कस्टम जुन भनौँ न कस्टम ट्यारिफ पनि हेरफेर हुन सक्छ, त्यो सब कुराहरू उनीहरूलाई थाहा हुँदैन। त्यस्तो चाहिँ नि अनिश्चिततामा कसै कुनै सप्लायरलाई राखेर हामीलाई पनि बेनिफिट हुँदैन, उनीहरूले चाहिँ नि ओभर इन्भोइसिङ पनि गर्न सक्छ। त्यसैले जब कस्टम ड्युटीहरू चाहिँ नि भनौँ न हाम्रो सरकारी कोषमै जान्छ भने पब्लिक अर्गनाइजेसनहरूले आफैले चाहिँ नि पे गरे पनि हुन्छ। ती सब कारणले गर्दा चाहिँ नि डिडिपी निरुत्साहित नै गर्नुपर्ने म देख्छु। म्याक्सिमम चाहिँ नि र प्र्याक्टिकल सिआइपी नै हो। र त्यसको आधार के हुन्छ भने सेलेक्ट गर्ने willingness of both parties, दुइटै पार्टीलाई हुनुपर्ने। यो खास गरेर जब निगोसिएसनको आधारमा हामी कुनै खरिद गर्छौँ भने त्यहाँ मात्रै यो लागू हुन्छ, किनकि अब बिडिङबाट यो चाहिँ नि दुइटै पार्टी एग्री हुने कुरा आउँदैन। त्यस्तै कम्पनी पोलिसी, यो कुनै कुनै कम्पनीको पोलिसी पनि हुन्छ, होइन हामी चाहिँ नि कुनै पनि माल सामान एयरबाट मात्रै मगाउने हो है। त्यहाँनिर अब पानी जहाजको इन्कोटर्म्स युज गर्ने कुरै भएन यदि त्यस्तो किसिमको कुनै पोलिसी छ भने। मार्केट प्लेस ट्रेडिसन, कहिलेकाहीँ ट्रेडिसनले पनि गाइड गरिरहेको हुन्छ। बार्गेनिङ पोजिसन, यो भनेको के हो भने जस्तै कुनै कुनै कम्पनीमा यो खास गरेर कर्पोरेट सेक्टरमा बढी युज हुन्छ। कुनै कुनै कम्पनीको आफ्नै इन्सुरेन्स कम्पनी पनि हुनसक्छ, ट्रान्सपोर्टेसन कम्पनी पनि हुनसक्छ। त्यतिखेर त्यो उनीहरूलाई चाहिँ सस्तो के पर्छ भन्ने कुरा चाहिँ बार्गेनिङ पोजिसनको कुरा हो। जस्तै पानी जहाज म्याक्सिमम चाहिँ कस्ट हुने त पानी जहाजबाट ढुवानी गर्दाखेरि, अब पानी जहाज यदि कुनै कम्पनीको राम्रो रिलेसनवाला छ भने उसले बार्गेनिङ गरेर सस्तो भाडामा पनि ल्याउन सक्छ। त्यसैले त्यसको आधारमा उसले चाहिँ नि किन टोटल भनौँ न कस्ट उसलाई बियर गर्न लगाउने, आफैले गरे पनि सस्तो पर्छ। यो यस्ता कुराहरू। फ्रेट पर्चेजिङ पावर है, जस्ट इन टाइम, यो कुनै कुनै माल सामानहरू एकदमै क्विकली हामीलाई चाहिने हुन्छ, त्यसको लागि कुन चाहिँ नै मोड हामीलाई सुटेबल छ त्यसको आधारमा पनि लिने हो। Legal financial restriction by importer, कहिलेकाहीँ इम्पोर्टरको आफ्नो केही कन्स्ट्रेन्ट्सहरू पनि हुनसक्छ। ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर, कहिलेकाहीँ अब जस्तै हाम्रो केसमा हाम्रो इन्फ्रास्ट्रक्चरले पानी जहाज त यहाँ के अरे ल्याउन दिँदैन।
सर, हामी कन्क्लुड गर्नतिर लाग्ने हो कि सर? क्वेसन अलिकति लिनुपर्छ।
ओके ओके sir, त्यो त्यसैले इन्फ्रास्ट्रक्चर ले पनि धेरै महत्त्वपूर्ण रोल प्ले गर्छ। टाइप्स अफ कार्गो, माल सामान कस्तो प्रकृतिको हो है, इलेक्ट्रोनिक आइटम चाहिँ नि पानी जहाजबाट ल्याउँदा ड्यामेज हुने हो कि, भ्यालु अफ गुड्स एकदम कस्टली आइटम हो भने हामी पानी जहाजबाट ल्याउने कि हवाई जहाजबाट ल्याउने है। त्यस्तै मोड अफ ट्रान्सपोर्ट, यिनीहरूको आधारमा हामी सेलेक्ट गर्न सक्छौँ। मैले आफ्नो यो प्रेजेन्टेसन मैले नेप्कामा पठाइदिइसकेको छु। यहाँहरूलाई यदि चाहिन्छ अथवा उहाँहरूले चाहिँ नि वेबसाइटमा राख्नुहुन्छ कि यहाँहरूले चाहिँ नि डाउनलोड गरेर फर्दर केही इन्फर्मेसन लिन सक्नुहुन्छ। एउटा कुरा मैले यहाँ चाहिँ के स्मरण गराइदिउँ भने फेरि इन्कोटर्म्स कुनै युज गर्छौँ भने त्यो भर्सन चाहिँ नि राख्न नबिर्सिनु होला। अन्य कुराहरू मैले भनिसकेको छु है। यो रुल्सको बारेमा आइसिसीले के गरेको छ, जस्तै हाम्रो ऐन कानुन हुन्छ नि त्यस्तै उनीहरूको हो। र यो दफा A1 B1 भनेको दफाहरू हुन्। ए दफा भनेको सेलरको लागि हो भने बी बायरको लागि हो। र यो कुन कुन चाहिँ नि अब्लिगेसनहरू, डेलिभरीका कुराहरू, ट्रान्सफर अफ रिस्कका कुराहरू सबै वेल डिफाइन्ड छ, आइसिसिआरले गरेको छ है। नोट्स अफ रिस्पोन्सिबिलिटी यिनीहरू चाहिँ मैले करिब करिब धेरै कुरा भनिसकेको छु। यति मैले चाहिँ यहाँ यसमा एउटा चार्ट पनि राखिदिएको छु। चार्ट यहाँहरूले आफ्नो ल्यापटपमा हेर्न सक्नुहुन्छ। मैले यो यसमा चाहिँ रिस्पोन्सिबिलिटी चाहिँ यो कलममा छ भने यहाँ कुन इन्कोटर्म्स सेलेक्ट गर्दा कुन रिस्पोन्सिबिलिटी सेलर अथवा बायरले बेहोर्ने हो, बियर गर्ने हो, त्यो चाहिँ यहाँ राखेको छु। जस्तै यी एक्स वर्क्समा यो सबै रिस्पोन्सिबिलिटी कसले गरेको छ त? सेलरले एउटा प्याकिङ मात्रै गरे बेहोर्ने हो, बाँकी चाहिँ नि सबै बायरले आफैले गर्नुपर्ने हुन्छ। त्यस्तै डिडिपीमा यहाँ हेर्नुहोस्, हरेक कुरा हरेक रिस्पोन्सिबिलिटी उसैले के अरे बायरले नै बियर गर्ने हो। यसको आधारमा पनि हामी कुन इन्कोटर्म्स हामीलाई चाहिँ नि आफ्नो क्षमता, आफ्नो चाहिँ नि अब भनौँ न अरू फेसिलिटिजहरूको आधारमा र यो कुन चाहिँ नि सुटेबल हुन्छ यसको आधारमा पनि हामी सेलेक्ट गर्न सक्छौँ।
यति भन्दै म एकचोटि यसो च्याट हेरौँ।
हस्, thank you sir. सरले यो स्लाइडलाई उ गर्दै हुन्छ होला, त्यसो भने अनि ग्यालरी भ्यूमा हेर्न सजिलो हुन्छ।
हजुर हजुर, मैले स्लाइड चाहिँ नि पठाइदिइसकेको छु।
यो होइन, स्लाइड सरले निकालिदिनु भयो भने अहिले प्रेजेन्टेसनबाट स्लाइड एन्ड गरिदिनु भयो भने अनि भ्यू आउँछ।
हजुर हजुर, ए ए ओके,
दुईजना प्रश्न छ, ध्रुव पौड्यालजीको र ऋतु श्रेष्ठजीको च्याटमा देखिएको छ। त्यसपछि शङ्कर यादवजीले हात उठाउनु भएको छ। म पहिला ध्रुव पौडेलजीलाई अनुरोध गर्छु छोटकरीमा आफ्नो विषय राखिदिनुहोस् त। हामी 10:30मा चाहिँ हामी टुङ्ग्याउँछौँ है। म सबैलाई अनुरोध गर्न चाहन्छु, पहिला ध्रुव पौडेलजी, त्यसपछि ऋतुजीले राख्नुहुन्छ, अनि शङ्करजी।
राजेन्द्र सर, सत्यनारायण सर लगायत सम्पूर्ण सरहरूलाई चाहिँ, पार्टिसिपेन्टहरूलाई चाहिँ नमस्कार। म ध्रुव पौडेल, रिसेन्टली नेप्काको लाइफ मेम्बर चाहिँ बनेको छु।
नमस्ते सर।
हजुर।
यो सरले चाहिँ जुन बेसिक साइन्स भन्नुभयो इन्कोटर्म्सको, यसको एप्लिकेबिलिटी चाहिँ Convention on International Sale of गुड्सबाट चाहिँ गाइडेड हुन्छ, जुन आइसिसीले चाहिँ डेभलप गरेको एउटा इन्टरनेसनल अथवा सुप्रानेसनल चाहिँ इन्स्ट्रुमेन्ट हो। र आर्बिट्रेटरले जहिले पनि आफ्नो साइडबाट चाहिँ प्लिडिङ गर्दा अथवा चाहिँ प्रेजेन्टेसनहरू चाहिँ गर्दाखेरि बेस्ड अन सिआइएसजी रुलमा चाहिँ आर्गु गर्नुपर्ने हुन्छ। इनकेस कुनै पनि सेलरले अथवा बायरले जुन आफ्नो अब्लिगेसन हो त्यो पुरा गर्न सकेको नसकेको सम्बन्धमा चाहिँ नेपालमा कस्ता कस्ता किसिमका इरेगुलारिटिजहरू चाहिँ आएका छन्, सरले चाहिँ त्यो नोटिस गर्नुभएको छ, केही सेयर गर्नुहुन्छ कि? धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद पौडेल सरलाई। एउटा कुरा चाहिँ नि म प्रश्न गरिहालौँ। इन्को टर्म्स जुन आइसिसीले डिफाइन गरेको छ प्रत्येक इन्को टर्म्सलाई, त्यसलाई हामीले रिडिफाइन चाहिँ नै गर्ने प्रयत्न गर्नु हुँदैन। एउटा कुरा बहुतै महत्त्वपूर्ण कुरा के हो भने हाम्रो यहाँ चाहिँ मैले धेरै कतिपय चाहिँ प्रोक्युरमेन्ट डकुमेन्टहरू हेर्ने मौका पाएको छु है, जहाँ चाहिँ नि रिडिफाइन गर्ने प्रयत्न गरेको छ। जस्तै अब एक उदाहरणको लागि भनौँ न, EXW use गरेको छ, त्यसमा चाहिँ नि के अरे अन्य कुराहरू पनि छिराइदिने, जस्तै एफओबीमा भनेको छ, फ्री अन बोर्ड भनेको छ, फ्री अन बोर्डमा इन्सुरेन्स पनि सेलरले तिर्नुपर्ने भनेर भनेको छ। अब यस्ता कुराहरू यदि इन्सुरेन्स पनि यदि उसमा राख्ने हो भने बेटर टु युज CIF है। सबै टर्मको डिफिनिसन एकदमै क्लियरली डिफाइन गरेको छ आइसिसीले, त्यसैले कुन चाहिँ नै सुटेबल छ हामीलाई त्यसरी युज गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ नि म फेरि के भन्छु भने रिडिफाइन गर्ने प्रयत्न हामीले गर्नु हुँदैन, एउटा कुरा। दोस्रो कुरा सरले भन्नुभयो नि केही केसेसहरूको बारेमा, हो केसेसहरू आछन् है, कतिपय केस त यही इन्को टर्म्सकै कारणले गर्दा अख्तियारमा पनि पुगेको छ है। कतिपय केसहरू चाहिँ नि तै चुप मै चुप गरेर पनि आफैले चाहिँ नि सल्टाएको छ र त्यो चाहिँ नि केसहरू बाहिर नआएको पनि कुराहरू चाहिँ नि मलाई थाहा छ है। कुनै कुनै केस कस्तो पनि छ भने मैले अघि पनि सायद मैले भनेको थिएँ, जस्तै सिआइपीमा सेलरकै अब्लिगेसन हो अथवा सप्लायरकै अब्लिगेसन हो ट्रान्सपोर्ट गरेर जहाँ चाहिँ नि भनिएको ठाउँ हो त्यहाँसम्म पुर्याइदिने। अब कुनै कुनै सप्लायरले के पनि गरेछ भने वीरगञ्जबाट काठमाडौँसम्मको ट्रान्सपोर्टेसनको कस्ट चाहिँ नि क्लेम गरेछ, त्यो गर्न मिल्दैन सिआइपी यदि युज गर्ने हो भने। यस्ता केसहरू छन् है। सरले यही बुझ्न खोज्नु भयो होइन?
त्यो हो सरले त्यो सेयरिङ त गर्नु नै भइहाल्यो।
हजुर ध्रुव सर।
हाम्रो कानुनले चाहिँ एड्रेस नगरेको त्यस्तो चिज के छ र त्यो चिज चाहिँ हामी सिआइएसजीको पक्ष राष्ट्र भएर पनि किन कानुनमा समावेश गरेनौँ, त्यो सम्बन्धमा केही थप सरले चाहिँ दिन सक्नुहुन्छ कि?
ओके, कानुनमा यस्तो छ, प्रोक्युरमेन्ट डकुमेन्टमा उल्लेख छ, प्रोक्युरमेन्ट डकुमेन्टमा इन्को टर्म्स युज गर्ने कुन चाहिँ नि युज गर्ने त्यो बायरकै इच्छामाथि निर्भर गर्छ, तर इन्को टर्म्स युज गर्नुपर्छ भन्ने कुरा चाहिँ नि इन्डिकेट गरिदिया छ। हाम्रो कानुनले चाहिँ नि त्यसरी भनेको छैन है। अब यो कतिपय कुराहरू म्यानेजमेन्टले आफैले के अरे डिसाइड गर्ने कुराहरू पनि हुन्। जस्तै प्राइसिङको कुरा जुन अघि मैले भनेको थिएँ, यो इन्को टर्म्स राम्रोसँग नबुझिकन त्यो प्राइसिङ चाहिँ नि फिक्स गर्नै सकिँदैन है। अब त्यो भनौँ न कतिपय केस यस्तो पनि आएको छ जे यो युनिट रेट मात्रै राखिदियो अनि जेन्युन सप्लायरहरूले त्यो बिडिङमा पार्टिसिपेट नगरेको पनि केसेसहरू छन्। किनकि उनीहरूले के बुझ्यो भने यस्ता के अरे पर्चेजर जसलाई चाहिँ नि यो प्राइसिङको बारेमा ज्ञान छैन, त्यस्ता बिडिङमा हामीले पार्टिसिपेट गर्यो भने भोलि गएर चाहिँ धेरै कम्प्लिकेसनहरू, धेरै डिस्प्युटहरू आउन सक्छ है।
यसलाई यसो गरौँ सर, यो एकदम महत्त्वपूर्ण कुरा उठेको छ।
त्यसले त्यो आउँदैन।
मलाई लाग्छ इन्को टर्म्समा हामीले बेसिक एउटा ऊ चाहिँ लिएर आएको छौँ। फेरि आजको दुई तिनवटा प्रश्न लिइसकेपछि हामीले सायद अर्को एउटा कन्टिन्युएसन सम्भवतः यसमा सरसँग पनि सल्लाह गरौँला, अनि एउटा कन्टिन्युएसन अलि स्पेसिफिकमा सायद जानुपर्छ होला।
हजुर
हस्, धन्यवाद ध्रुव सरलाई पनि, सत्यनारायण सरलाई पनि। म फेरि अर्को अब ऋतुजीको लिउँ, छोटोमा छोटोमा राखिदिनु होला।
हजुर नमस्ते।
हजुर,
टु the एकदम स्पेसिफिक राखिदिनुहोस्, दुई तिनवटा अरू पनि हुनुहुन्छ।
हजुर, जस्तै मलाई चाहिँ एउटा जान्न खोजेको कस्ट इफेक्टिभ गर्नको चाहिँ हाम्रो जस्तो राष्ट्रमा ठुलो ठुलो मेगा प्रोजेक्ट्स गर्नको लागि मेगा प्रोजेक्ट हाइड्रो पावर प्रोजेक्टको लागि चाहिँ कुन इन्को टर्म अट्र्याक्ट गर्दा चाहिँ राम्रो होला?
हस्
इलेक्ट्रिकल
धन्यवाद धन्यवाद ऋतुजी। यस्तो छ, there is no mathematical formula कि 2 + 2 4 गरेर निकाल्ने हो। यसमा म्यानेजमेन्टले मैले अघि पनि त्यो सेलेक्सन गर्ने जुन केही कुराहरू राखेको हो, त्यो कुराहरू एउटा आधार लिएर र मुख्य कुरा के हो भने आफ्नो क्यापासिटीलाई जज गर्नुपर्छ, एसेस गर्नुपर्छ, अनि आफ्नो क्यापासिटीलाई एसेस गरेर अनि इन्को टर्म्स युज गर्ने हो। जस्तै म उदाहरणको लागि ऋतुजी म भन्छु, पहिले हामी चाहिँ नि अलि भनौँ न त्यो 40 सालभन्दा अगाडि हामी चाहिँ नि सिआइएफ कलकत्ता माल सामान लिइरहेका थियौँ, मोस्ट अफ the goods कलकत्ताबाट लिइरहेका थियौँ। अनि धेरै झन्झट हुने भनौँ न, त्यहाँ चाहिँ नि अब कहिलेकाहीँ डेमरेज चार्ज तिराइदिने, किन त्यो पैसा हामीले टाइमली पेमेन्ट नगरिदिएर हाम्रो स्टाफ त्यहाँ पठाउन नसकेर यस्ता कुराहरू चाहिँ नि कम्प्लिकेसन भएर सिआइएफलाई छोड्यौँ, सिआइपी युज गर्न थाल्यौँ। मोस्ट अफ the अर्गनाइजेसनमा सिआइपी युज भइरहेछ। अब कस्ट इफेक्टिभनेसको कुरा जस्तै अब अहिले कतिपय अर्गनाइजेसनहरूले एफओबी पनि युज गरिरहेछ, फ्री अन बोर्ड। कतिपयले चाहिँ नि फ्री एलोङ साइड सिप भनेर एफएएस पनि युज गरिरहेछ है। It depends situation, माल सामान, आफ्नो क्यापासिटी। अब पब्लिक अर्गनाइजेसनले पानी जहाजहरू भाडा लिन सक्छ हो, यस्ता कुराहरू चाहिँ नि केही क्वेसनहरू छन् जसको जवाफ म्यानेजमेन्टले आफैले दिने हो र त्यसको आधारमा सेलेक्ट गर्ने हो कुन चाहिँ नै इन्को टर्म्स सुटेबल छ। नेचुरली मैले अघि पनि भने सबभन्दा लिस्ट कस्टवाला चाहिँ नि EXW हो भने सबभन्दा बढी कस्टवाला DDP हो। अब इन बिटविन चाहिँ नि कुन चाहिँ नि सुटेबल हुन्छ त्यो त म्यानेजमेन्टले डिसाइड गर्ने हो।
हस्
जस्तो एउटा सिआइएफ साइट भन्ने चाहिँ टर्म युज गर्न मिल्छ कि मिल्दैन सर?
हस् हस्, धन्यवाद।
मैले मिल्दैन जस्तो बुझेँ।
अलिकति मैले इन्टरभेन गरौँ सर, मैले थोरै मात्रै किनभने यो स्पेसिफिक रूपमा मतलब यो सोलुसन त यसले दिन नसक्ला यहाँको छलफलले पनि, होइन ऋतुजी? खालि यसले एउटा यसको कम्प्लिकेसन र यसको कस्ट, प्राइस र इन्सुरेन्सको कुरामा चाहिँ मतलब एउटा प्राइसिङ भयो, एउटा डेलिभरी ट्रान्सपोर्टको मोड भयो, एउटा इन्सुरेन्स रिस्क कहाँ सेयर हुन्छ भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने देखियो। सायद यो छलफललाई अघि सत्यनारायण सरले भने जस्तो हामी इमेल मार्फत अथवा पछि पनि अलिकति कन्टिन्यू गरौँ, मैले रिक्वेस्ट गरेँ। त्यसपछि गएर मैले अब शङ्कर यादवजी छोटोमा, एकदम छोटोमा राखौँ, किनभने हामीले समयलाई हेर्नुपर्ने छ, शनिबार छ।
सर हजुर सर, एकदम छोटो सर। मेरो रिक्वेस्ट के हो सर, एउटा चाहिँ नेपाल टिमलाई, राजेश सरलाई पनि सर, जस्तो हामीले यो डकुमेन्टहरू त पाउँछौँ, तर एउटा के भन्दाखेरि जस्तो सत्यनारायण सरले पनि भन्नुभयो कि प्रत्येक 10 वर्षमा इन्कोटर्मको क्लजहरू चेन्ज भइरहेछ। त्यो सन्दर्भमा हामीले किन भन्दाखेरि इन्कोटर्मले पनि जुन आइरहेछ त्यसमा केही न केही इस्यु छ, त्यसले गर्दा हामीले इन्कोटर्ममा कस्तो खालको इस्युहरू फेस गऱ्यौँ त्यस्तो खालको अर्को एउटा चाहिँ प्रेजेन्टेसन आइदियो भने सजिलो हुन्छ। एउटा चाहिँ मेरो रिक्वेस्ट छ,
शङ्करजीको आवाज अलि प्रष्ट आएन मलाई।
मैले बुझेसम्म शङ्करजी ठिक छ। मैले अघि पनि निवेदन गरेँ कि अब यो अलिकति केस बेस अलिकति स्पेसिफिक भएर जस्तो ऋतुजीको थुप्रै प्रश्नहरू छ, समयले गर्दाखेरि उहाँकोमा हामी जान्न नसकेको मात्रै हो, राम्रो प्रश्नहरू छ। त्यस्तै तपाईँले उठाएको कुरा पनि छ, इन्को टर्म्सको विभिन्न भर्सनहरूको कुराहरू आयो।
इस्यु फेस सर।
सायद हामी मिल्यो भने यसैलाई अर्को सेसनमा अर्को महिनाकोमा कन्टिन्युएसनमा जान्छौँ, यो सत्यनारायण सरसँग एकचोटि कुरा गरेपछि, नभए भने अलिकति यसको डिटेल आउटमा हामी अर्कोमा जान्छौँ। ध्रुव सरले उठाएको क्वेसनहरू पनि छ, पक्कै धन्यवाद छ।
अनि अर्को छ, अर्को छ, अर्को छ।
हजुर,
अनि अर्को कस्तो भन्दाखेरि जुन कुनै प्रोजेक्ट यदि कस्टम ड्युटी फ्री भएको कुनै प्रोजेक्ट छ भने त्यस्तो हकमा चाहिँ कुन इन्कोटर्म युज गर्ने, किनभने त्यो चाहिँ
ड्युटी फ्री भएको कस्टमरहरू छ भने कस्तो चाहिँ टर्म युज गर्ने भन्ने कुरा उहाँको।
के अरे उहाँको आवाज।
कुनै कस्टम ड्युटी फ्री छ भने कुनै ठाउँको त्यस्तोमा कुन टर्म्स बढी उपयोगी हुन्छ भन्ने कुरा
ओके, सिआइपीमा यो टाइमले गर्दा मैले धेरै एक्सप्लेन गरिनँ।
हो।
सिआइपीमा के छ भने कस्टम ड्युटी बायरले आफैले तिर्ने हो सिआइपीमा है। यदि कस्टम एक्जेम्प्टेड छ भने नेचुरली अब सिआइपीमा कस्टम बायरले नै तिर्ने हो भने त्यो तिर्नु परेन, एक्जेम्प्टेड छ भने। त्यसले I recommend CIP in this case.
हस् हस्, thank you sir. अब दिपकजीको केही छ?
सर अलिक कम्प्लिट भन्नु चाहिँ भयो सर, मैले कन्स्ट्रक्सनमा भन्नु खोजेको, कन्स्ट्रक्सनमा यदि कस्टम ड्युटी फ्री छ त्यसलाई कसरी एडजस्ट गर्ने हो सर?
हजुर सर।
कन्स्ट्रक्सनमा के अरे,
यो कन्स्ट्रक्सनमा ड्युटी फ्री छ भने यसलाई कसरी एड्रेस गर्ने भन्ने।
कन्स्ट्रक्सनमा
त्यही त कन्स्ट्रक्सन मेटेरियलमा ड्युटी फ्री भन्नुभयो होइन।
हस्
यदि माल, कुनै पनि माल सामान, whether it's construction material or medical equipment, anything or construction equipment, कुनै पनि माल सामानमा यदि कस्टम एक्जेम्प्टेड छ भने सिआइपी युज गर्नुहोस्, किनकि सिआइपीमा सेलरले कस्टम ड्युटी पे गर्दैन, त्यो के अरे बायरले आफैले तिर्ने हो। त्यही बुझ्न खोज्नु भएको हो दिपकजी।
होइन, मेरो कन्सर्न के भन्दा
हस् हस् शङ्करजी, यसलाई अब यो उसमा नजाउँ, यसले कम्प्लिकेसन त देखायो कि सोलुसन त एउटा कुरा मैले फेरि यहाँ डिस्क्लेम गरौँ कि अहिले छलफलमा उठेर यो गर्नुहोस् भनेको कुरा चाहिँ that is not exactly applied in your particular application है। त्यसको निमित्त तपाईँले फेरि भेरिफाई गरेर फेरि बुझ्नुपर्ने हुन्छ, यो एकाडेमिक डिस्कसन मात्रै हो होइन। त्यो एउटा चाहिँ मैले यहाँहरूलाई फेरि सबैलाई निवेदन गरौँ, नभए फेरि नेप्काको प्रेजेन्टेसनमा भनेर चाहिँ हामीले गऱ्यौँ, अर्को रिजल्ट आयो भन्ने होला। हस्, thank you है। यो छलफलले अरू दिपक सर।
सर, के अरे जस्तो डोमेस्टिक सप्लायरहरूसँग चाहिँ काम गर्दाखेरि इन्कोटर्म्स त्यति युज गर्ने हामीले गरिरहेको छैनौँ, हामी ह्युमेनिटेरियन सेक्टरमा काम गर्छौँ। यो फरेनरहरूको लागि चाहिँ नि बढी फरेन सप्लायरसँग काम गर्दा बढी चाहिँ क्लियर हुने हो कि अथवा कन्ट्र्याक्टमै इन्कोटर्म्स युज नगरेर एक्सप्लान कन्ट्र्याक्टमै गरिदियो भने चाहिँ नि त्यसको कन्सिक्वेन्सेस के हुन्छ खास?
त्यही त, त्यो प्राइसिङ चाहिँ नि उसले जुन प्रस्ताव पठाउँछ, के भन्छ सेलर, के अरे बायरले, के अरे सेलरले, त्यसमा कन्फ्युजन क्रिएट हुन सक्छ। डोमेस्टिकमा पनि EXW use गर्नुपर्ने हुन्छ। त्यो हाम्रो माल सामान खरिदको डोमेस्टिक जुन हाम्रो एनसिबी डकुमेन्ट हो, प्रोक्युरमेन्ट डकुमेन्ट, स्ट्यान्डर्ड डकुमेन्ट, त्यसमा पनि उल्लेख गरिएको छ इन्को टर्म्स युज नगरिकन माल सामान कुनै पनि खरिद गर्नुहुन्न। कारण के हो भने त्यसको प्राइसिङ के आधारमा कुन पोइन्टको लागि चाहिँ नि प्राइसिङ गर्ने हो त सप्लायरले, त्यो कुरा हामीले बुझ्नुपर्छ। किनकि त्यो डेलिभरी पोइन्ट सँगसँगै चाहिँ डिफाइन गरे हुन्छ कि इन्को टर्म्समा, प्रत्येक इन्को टर्म्समा, र त्यसैको आधारमा प्राइसिङ गर्ने हो। यदि हामी इन्को टर्म्स युज नै गरेनौँ भने कहाँको चाहिँ प्राइस दिने हो त सप्लायरले अथवा भनौँ न म्यानुफ्याक्चरले? यो कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा हो कि।
हस्, thank you. ईश्वर भट्टजीको प्रश्नलाई लास्ट लिउँ, एकदम छोटोमा लिउँ।
सर धन्यवाद, मैले त्यो रेज गरेको थिइनँ सर, नो प्रब्लम।
ए ल हस्, त्यसपछि अब आज थुप्रै जिज्ञासाहरू आयो, हामी खालि समयको कारणले अलिकति असमर्थ रह्यौँ। त्यसो भएकोले यहाँको थुप्रै जिज्ञासाहरूलाई मैले अघि नै पनि निवेदन गरेँ कि यो हामी कन्टिन्युएसनमा यसलाई लैजान सक्छौँ। मलाई एउटा सानो जिज्ञासा मेरो तर्फबाट रहेको थियो, त्यो सबैलाई पनि उपयोगी हुन्छ कि भन्ने जस्तो लागेकोले छलफललाई हेरेकै हिसाबमा, जस्तो हामीले EXW भन्यौँ, एट भन्यौँ, त्यसमा चाहिँ EXWले फ्याक्ट्रीको अथवा सप्लायरको म्यानुफ्याक्चरिङ प्रेमिसेसमा दिन्छ र लिने भन्यौँ। हामीले नर्मल्ली गुड सप्लाईमा अब EXW मेरो आफ्नो अफिसको प्रेमिसेस सिंहदरबार भने एकछिन मानौँ, अब EXW Singha Durbar भन्दाखेरि यो अर्थ मिल्छ कि मिल्दैन, अथवा मैले यहाँ कसरी युज गर्छु होला
हजुर, यो
यो डोमेस्टिक सप्लाईमा?
राम्रो प्रश्न गरिदिनु भयो अधिकारी सरले। सबैलाई कन्फ्युजन हुन्छ। यो यसरी चाहिँ नि EXW use गर्न मिल्दैन। EXW भनेकै सप्लायरको अथवा म्यानुफ्याक्चररको प्रेमिसेस हो, अथवा उसले चाहिँ नि उसले उल्लेख गरेको ठाउँ उसको वेयर हाउस पनि हुन सक्छ, तर not the buyers place.
यो
बायरको कुनै पनि प्लेसलाई चाहिँ नि हामी EXW use गरेर राख्न सक्दैनौँ। हो, त्यसैले मैले अघि के भनेको थिएँ भने EXW यदि युज गर्ने हो भने प्राइस सेड्युलमा हामी ब्रेकडाउन जस्तै इन्सुरेन्सको, ट्रान्सपोर्टेसनको सबै चिज राख्नुपर्ने हुन्छ।
हस्
मानिलिउँ न कुनै सप्लायरले EXW चाहिँ नि विराटनगरको राख्यो, अब सामान चाहिँ नि हाम्रो काठमाडौँ सिंहदरबारमा हो, त्यहाँसम्मको चाहिँ नि ट्रान्सपोर्टेसन कस्ट कति लाग्छ त, त्यो कुरा चाहिँ नि हामीले उसबाट के अरे सप्लायरबाट लिनुपर्ने हुन्छ। तर EXWमा सरले चाहिँ नि एउटा कन्फ्युजन क्लियर गरिदिनु भयो। EXWमा बायरले चुज गरेको प्लेस हुँदैन, that is sellers choice.
हस् सर, राम्रो यो छुटेको जस्तो लागेकोले मैले उठाइदिएको हो। नभए यहाँ धेरै धेरै हामीले सप्लाईमा त्यो खालले लेखिराखेका छौँ कि मेरो आफ्नो ठाउँमा चाहिँ ल्याइदेऊ भन्छु अनि EXW लेखिरहेको छु।
होइन, ठिक छ, ठिक, हजुर हजुर।
त्यस कारण यो मैले छुटेको भएर उठाइदिएको हुँ, सबैको बेनिफिट हुन्छ भन्ने हिसाबले। सत्यनारायण सरलाई धेरै धन्यवाद छ। उहाँ अर्कै कामको निमित्त जनकपुर पुग्नु भएको थियो, उहाँसँग समय अलि टाइट थियो, यो पटक अलि अप्रत्याशित घटना घट्यो, तर उहाँले यो समयलाई व्यवस्थापन गरेर जनकपुरबाट प्रस्तुति गर्नुभयो। त्यसले यो नेपकासँगको उहाँको आबद्धता र यो ओभरअल नेपालमा मध्यस्थता प्रक्रियालाई, खरिदको प्रक्रियालाई अलिकति सुधार्नको निमित्त उहाँको लामो समयदेखिको प्रतिबद्धतालाई यसले प्रतिबिम्बित गर्छ। त्यसको निमित्त म धन्यवाद दिन चाहन्छु र मलाई लाग्छ यो हामी छलफल गरेर दोस्रो हामी साउनको गर्दाखेरि पनि यो इन्को टर्म्सलाई नै एकचोटि कन्टिन्यू गरौँ जस्तो लाग्छ। त्यसो हुँदाखेरि यो थुप्रै प्रश्नहरूमा हामी फेरि अलिकति भित्र जान्छौँ। यो इन्को टर्म्सले अलिकति के कुरा देखायो भने यो हामीले जुन सामान सप्लाईमा अभ्यास गरिराखेका छौँ त्यसमा सम्भवतः इन्को टर्म्स युज नगरिकन सामान सप्लाई गर्न सक्ने अवस्था नहुन सक्छ, एउटा बुझ्नुपर्ने जस्तो लाग्यो। दोस्रो त्योसँग आउँदाखेरि जुन 11वटा टर्म्स इन्को टर्म्सले 1936बाट प्रयोगमा ल्याइरहेछ भनेपछि यसको कमर्सियल मिनिङ छ, यसको बिजनेस ट्रान्ज्याक्सनमा खास गरिकन गुड्स सप्लाई ट्रान्सपोर्टेसनमा यसले एउटा राम्रो अर्थ राखेको छ र 100+ देशहरूले यसलाई प्र्याक्टिस गरिराखेको छ। पहिला 13वटा इन्को टर्म्सलाई अहिले 11वटामा लिएर आएको छ भनेको यसलाई कन्टिन्यू यसमा चाहिँ भएका केही कुराहरूलाई हेर्ने, रिभिजन गर्ने र यी टर्म्सहरूका व्याख्यामा मिनिङमा फरक गर्नेछ। त्यसले गर्दाखेरि हामीले इन्को टर्म्सलाई भर्सन वाइज युज गर्छौँ कि मैले कुन भर्सन युज गरेको भन्ने भयो। त्यस भएपछि आइसिसीको रुलले यसलाई प्रिभेल गर्छ। यो कुरा हामीले नबुझिकन अरूबाट बरो गरेर मात्रै राख्दाखेरि यी खालका समस्याहरू हामीसँग रहने भयो। भनेपछि हामीले कस्ट प्राइसिङको कुरालाई हेर्नु पर्यो, मोड अफ ट्रान्सपोर्टलाई हेर्नु पर्यो र रिस्क कहाँनिर गएको छ, रिस्क मैले कसकोमा एलोकेट गरेको छु भन्ने कुरा महत्त्वपूर्ण छ। लोडिङ र अनलोडिङले पनि यसमा अर्थ राखिरहेको छ। म खालि यहाँ सामान ठिक गरिदिन्छु, अनलोड लोड तपाईँकै हो है, सामान म दिन्छु, अनलोड तपाईँको हो भन्ने बित्तिकै यो सेलर र बायरको बिचमा चाहिँ यसले निकै ठुलो चाहिँ मतलब रिस्कका कुराहरू गर्छ र यो हामी धेरै यस्ता डिस्प्युटहरूमा पनि पुग्न जान्छौँ। यसमा ठुलो लसहरूको कुराहरू आउन सक्छ र डेमोरेज चार्जेसहरू आफै निकै ठुलो चार्जेस पर डे चार्जेसहरू हुन जान्छ। स्पेस कन्स्ट्रेन्टले गर्दाखेरि एकदम हाई कस्ट इन्भल्भ हुने कुराहरू छ। त्यस कारण यी यावत कुराहरूमा चाहिँ हामीले इन्को टर्म्स युज गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। यति कुराहरूलाई चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। र आजको यस कार्यक्रममा यो सक्रिय सहभागिता देखाएर थुप्रै महत्त्वपूर्ण प्रश्नहरू, जिज्ञासाहरू राखिदिनु भएकोमा यहाँहरू प्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा नेप्काले उठाउनु पर्ने छलफलको निमित्त विषयहरू के हुनसक्छ भन्ने बारेमा पनि हामीलाई हाम्रा इमेलहरू मार्फत, हाम्रा वेबसाइटहरू मार्फत सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। र यहाँहरूले पनि कुनै आफ्ना प्रस्तुतिहरू विशेष यो विषयमा म दिन चाहन्छु, जुन चाहिँ सार्वजनिक खरिद, करार व्यवस्थापन र विवाद समाधानसँग जोडिएर आउने विषयहरू हुन्। ती विषयहरूसँग यहाँहरूको पनि आफ्ना चाहिँ मतलब उयोहरू मैले राख्न सक्छु भन्ने यहाँहरूलाई छ भने हामीलाई नाउँ टिपाइदिनु भयो भने हामी सम्पर्क गरेर यहाँहरूसँग एकचोटि कुरा गर्छौँ र यसलाई हामीले सकेसम्म उपयोगी होस् भनेर हामी अगाडि बढाउन खोजिरहेका छौँ। त्यस कारण यसमा के कस्तो सुधार गर्नुपर्छ, कति उपयोगी भएको छ, त्यसबारेमा पनि यहाँहरूले यो सकारात्मक सुझाव दिनुहुने नै छ। मैले यति यहाँहरूलाई निवेदन गर्दै आजको यस कार्यक्रमलाई सफल र राम्रो एउटा उपलब्धिमूलक बनाइदिनु भएकोमा सत्यनारायण सर केही भन्न खोज्नुभयो हो?
म दुई लाइन भनौँ।
हस्, म टुङ्ग्याएर अनि हजुरलाई दिन्छु।
सबभन्दा पहिले त
म यति गर्दै यो कार्यक्रम सकिएको पनि घोषणा गर्छु।
हजुर
त्योभन्दा अगाडि सत्यनारायण सरले 1-2 मिनट जे बोल्नुहुन्छ त्यसपछि यो कार्यक्रम सकिन्छ। हाम्रा कर्मचारी साथीहरूलाई यो व्यवस्थापन गरिदिनु भएकोमा पनि हार्दिक धन्यवाद दिन्छु। सत्यनारायण सर।
हजुर, सबभन्दा पहिले त म सबै हाम्रा चाहिँ आदरणीय पार्टिसिपेन्टहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जिज्ञासा राख्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा कुरा चाहिँ मैले भन्न चाहेको हो, यदि कुनै टाइममा कुनै किसिमको इन्को टर्म्सको बारेमा केही जान्ने इच्छा भयो भने मेरो फोन नम्बर पनि छ प्रेजेन्टेसनमा, यहाँहरूले पाइहाल्नुहुन्छ। त्यसमा फोन नम्बर छ, इमेल छ। यहाँहरूले चाहिँ मलाई सोध्नुभयो भने म I try my best to clear your queries. यति मात्रै मैले भन्न खोजेको हो र पुनः सबैलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार। यो कार्यक्रम यहीँ सकियो। धेरै धन्यवाद।